सो यस क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एसपायन्सलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो बेसिकली अहिलेसम्म हामीले पढेका टपिकहरू तपाईँहरूलाई थाहा छँदैछ, कोही एडिसनल कुराहरू एकैछिनमा डिस्कसन गरौँला। तर सबभन्दा पहिला के बुझ्नुहोस् भने यो टपिक पढ्नुभन्दा अगाडि हामीले दुई तिनवटा टपिकलाई सानो सानो गरेर छोडेका छौँ है। सो एउटा छोडेका छौँ सब्सटिट्युसन इफेक्ट, डिकम्पोजिसन गर्न बाँकी छ गिफन गुड्समा, जुन 2 मिनटको पनि काम होइन, 2 मिनट्स पनि लाग्दैन। अर्को इन्फिरियर गुड्समा छोडेका छौँ जसलाई पनि 2 मिनट पनि लाग्दैन। र अर्को डेरिभेसन अफ डिमान्ड कर्भ है फ्रम इन्डिफरेन्स कर्भ, त्यसको लागि पनि 2 मिनट लाग्दैन, किनकि हामीले अलरेडी बेस बनाइसकेको छौँ। यदि तपाईँलाई सब्सटिट्युसन यो डिकम्पोजिसन गर्न आउँछ नर्मल गुड्समा भने यिनीहरूमा मैले तपाईँलाई सिकाउनलाई 2 मिनटभन्दा पनि बढी लाग्दैन। तर भोलि शनिबार छ, एकैछिन सबैजनाले अहिलेसम्म जे जे पढ्नु भएको छ प्लिज है अलिकति भए पनि रिभाइज गरिदिनु होला। यो नर्मल गुड्ससम्म सब्सटिट्युसन इफेक्ट कसरी इम्प्लाइ हुन्छ, डिकम्पोजिसन इफेक्ट कसरी, डिकम्पोजिसन कसरी गरिन्छ, यो सम्पूर्ण कुराहरू हेरिदिनु होला। फेरि गिफन गुड्स र इन्फिरियर गुड्सको लागि म तपाईँलाई प्रमिस गर्छु कि 2 मिनटभन्दा बढी तपाईँलाई लाग्दैन आफैलाई। Inferior goods, Giffen goods same त्यस्तै प्रोसेस हो कि नर्मल गुड्स सिक्नुभयो भने त्यसपछि त खालि कर्भ यताको उता मात्रै गर्ने हो, त्यो 2 मिनट पनि लाग्दैन। त्यही भएर भोलिसम्म तपाईँहरू सम्पूर्णले यतिसम्म कभर गरिदिनु होला है। जतिसम्म हामी आजसम्म पढ्छौँ, आजसम्मको पढिदिइसकेपछि यिनीहरूलाई गर्नलाई टाइम लाग्नेवाला छैन। सेम कुरा derivation of demand curve from indifference कर्भको लागि पनि टाइम लाग्नेवाला छैन, एक दुई मिनट हो म्याक्सिमम। त्यही भएर यसमा तपाईँहरूले म आजसम्म जति पढाउँछु त्यतिसम्म तपाईँहरूले प्लिज रिभाइज गरेर आउनु होला है। अबको क्लासमा खासै केही पनि छैन, हरेक विकली बेसिसमा रिभिजन चाहिँ अनिवार्य रूपमा गर्नु होला है। मलाई आइहाल्यो क्लासमा भन्ने बित्तिकै त्यति इजिली चाहिँ नलिनु होला। अब के कन्ज्युमरलाई सेटिस्फ्याक्सन गर्नमा हामी म्याक्सिमम 2 डेज लगाउनेछौँ। 2 डेजभित्र हाम्रा कन्ज्युमर इक्विलिब्रियमका जति पनि थ्योरिजहरू छन् लगभग त्यो सिद्धिनेछ है। सो दुईवटा थ्योरी त उता माइक्रो इकोनोमिक्समा हालिदिएको छ है, इन्टरटेम्पोरल चोइस भन्ने र न्युन मोर्गनस्टनको थ्योरी छ एउटा। सो त्यो दुईटा थ्योरी चाहिँ हामी यहीँ कभर गरिदिनेछौँ कन्ज्युमरलाई सेटिस्फ्याक्सन गर्नका निमित्त। यो दुईटा थ्योरी पनि एउटा अनसर्टिनिटीको हो भने अर्को इन्टरटेम्पोरल चोइसको थ्योरी छ, ठिक छ। सो त्यो पनि हामी यही पार्टमा कभर गर्नेछौँ। त्यही भएर अब यहाँसम्म पहिला हामी बुझ्दै गरौँ अहिलेसम्म के के भयो तपाईँलाई थाहा छ। सबभन्दा फर्स्ट क्लासमा डिडक्टिभ इन्डक्टिभका कुराहरू आए, कसरी आए, के भयो, सम्पूर्ण कुराहरू हामीले डिस्कसन गऱ्यौँ। दोस्रो कुरामा इकोनोमिक्सको एमर्जेन्स कहाँबाट भयो होइन, माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स कसरी क्लासिफाई भयो, माइक्रो इकोनोमिक्सभित्र के के पार्टहरू पर्छ त्यो डिस्कसन गऱ्यौँ। थर्ड पार्टमा, थर्ड क्लासमा हामीले अर्डिनल युटिलिटी, सरी कार्डिनल युटिलिटीको बारेमा डिटेलमा डिस्कसन गऱ्यौँ होइन। कार्डिनल युटिलिटी के हो, कसरी कार्डिनल युटिलिटी मेजर गरिन्छ, को को इकोनोमिस्टहरूले कार्डिनल युटिलिटीमा कन्ट्रिब्युट गर्नुभएको छ, law of diminishing marginal utility, law of equimarginal utility, त्यस्ता कुराहरू हामीले डिस्कसन गऱ्यौँ। त्यसपछि हामीले स्टार्ट गऱ्यौँ journey with ordinal utility, indifference कर्भका, budget लाइनका होइन, डिकम्पोजिसन अफ सब्सटिट्युसन इफेक्टहरू, सम्पूर्ण कुराहरू हामीले यहाँसम्म कभर गरिसकेका छौँ। सो यहाँसम्मको पार्ट हाम्रो सकिसकेपछि अब फर्दर मोडर्न इकोनोमिस्टहरू आए है। सो तपाईँलाई थाहा छँदैछ अर्डिनल हामीले के के पार्ट पढ्यौँ, एउटा कार्डिनलको पार्ट पढ्यौँ जसले के भन्यो भन्दाखेरि मान्छेको सेटिस्फ्याक्सनलाई नम्बरमा मेजर गर्न सकिन्छ भने यिनीहरूले। त्यसपछि आयो अर्डिनल एप्रोच, नम्बरमा होइन, मान्छेको सेटिस्फ्याक्सनलाई अर्डरमा, अर्डर, त्यही भएर अर्डिनल हो नि त, अर्डरमा या ऱ्याङ्क गर्न सकिन्छ भन्ने फिलोसफी लिएर आए यिनीहरूले, कन्सेप्ट लिएर आए अर्डिनल इकोनोमिक्सले। तर पछितिर जब मोडर्न इकोनोमिस्ट आए होइन, उनीहरूले अझ के भन्छ भने त्योभन्दा पनि मोडर्नमा आयो। जब मोडर्न इकोनोमिस्टहरू आए उनीहरूले के भन्यो भने न त कन्ज्युमरको सेटिस्फ्याक्सनलाई नम्बरमा मेजर गर्न सकिन्छ, you can not से कि एक कप चिया खाने बेला मलाई 5 युटिल सेटिस्फ्याक्सन भयो, यस्तो पनि भन्न सकिँदैन। अर्को के पनि भन्न सकिँदैन भने यही कम्बिनेसन कसरी थाहा हुन्छ एउटा कन्ज्युमरलाई कि यो कम्बिनेसन र यो कम्बिनेसन बराबर भयो, यो कम्बिनेसन यो कम्बिनेसन बराबर भयो, कति मैले यो छोड्यो भने मलाई यसमा बराबर सेटिस्फ्याक्सन पाउँछ। This is very irrational thing भन्छ कि, भेरी इरेसनल थिङ। कसरी थाहा पाउने भन्नुहोस् त, मैले यो दुईटा ओरेन्जलाई छोडिदियो भने तिनवटा बनाना एक्स्ट्रा खायो भने मलाई सेम लेभल अफ सेटिस्फ्याक्सन मिल्छ अरे।
यो त चान्सै छैन नि, त्यो त थाहै नै पाउँदैन। अनि यस्ता कम्बिनेसन त कति हजारौँ होलान्, त्यो हजारौँ कसरी ट्राई गर्न सक्छ? इन्फाइनाइट कम्बिनेसन छन् नि त त्यस्ता। सो त्यस्ता इन्फाइनाइट कम्बिनेसनलाई टेस्ट कसरी गर्न सक्छ एउटा कन्ज्युमरले? त्यो एजम्सन पनि बकवास छ। यसरी पनि कन्ज्युमरले आफ्नो सेटिस्फ्याक्सनलाई देखाउन सक्दैन, न त मेजर गर्न सकिन्छ भन्ने इकोनोमिस्टहरू आए। अब के भन्छन् भन्दाखेरि कन्ज्युमरको जुन बिहेभियर छ त्यो चाहिँ के हुन्छ त? रिभिल्ड, कन्ज्युमरले आफै रिभिल्ड गर्छ। तिमीहरूले के मेजर गर्छौ, कन्ज्युमरले आफै रिभिल्ड गरिदिइहाल्छ त। जस्तै आजको दिनमा तपाईँले मलाई भन्नुहोस् त, यदि तपाईँले फेसबुकमा यदि कुनै केही कुराको एड हेर्नुभयो भने त्यसपछि त तपाईँलाई सिमिलर एडहरू आएको आए गर्छ। सेम कुरा युट्युबमा कुनै भिडियो हेर्नुहुन्छ भने त्यही रिलेटेड भिडियोजहरू तपाईँलाई आएको आए हुन्छ। सायद त्यस्तै कुरा इन्स्टाग्राममा, त्यस्तै कुरा टिकटकमा, त्यस्तै कुरा अरू प्लेटफर्ममा किन आउँदैछन् भन्दाखेरि because you have revealed, आफ्नो प्रिफरेन्सलाई रिभिल्ड गरिदिनु भयो होइन, तपाईँको प्रिफरेन्स बुझिसक्यो। किन बुझिसक्यो? ए यो मान्छेले यस्ता टाइपका भिडियो हेरिरहेछ भन्ने थाहा पाइसकेपछि तपाईँलाई त्यस्तै टाइपका भिडियोजहरू पठाइदिइरहेको छ। किन भन्दाखेरि तपाईँले आफ्नो जुन प्रिफरेन्स हो नि, प्रिफरेन्स, त्यसलाई तपाईँले आफैले रिभिल्ड गरिदिनु भयो। सो अबका मोडर्न इकोनोमिस्टले के भन्छ भने खासै तिमीहरूले मेजर गरेर राख्नु पर्दैन। हेर इकोनोमिस्टहरू कार्डिनल भन्दै अर्डिनल भन्दै तिमीहरूले मेजर गरेर राख्नु पर्दैन, कन्ज्युमर आफैले आफ्नो प्रिफरेन्सलाई रिभिल गरिदिन्छ। त्यसका बेसिसमा थाहा भइहाल्छ कि उसलाई कुन खायो भने उसलाई सेटिस्फ्याक्सन हुन्छ या उसले कुन कन्ज्युम गर्यो भने उसलाई सेटिस्फ्याक्सन हुन्छ भन्ने कुरा इकोनोमिस्टले भन्नु पर्दैन, यो त कन्ज्युमर आफैले रिभिल गरिदिन्छ भन्ने कुराहरू ल्याएको छ। अब हेर्नुहोस् त, तपाईँले वान्स दराज होइन यस्ता यस्ता कुनै अनलाइन स्टोरहरूमा यदि केही कुरा हेर्नुभयो भने तपाईँसँग के हुन्छ, बारम्बार नोटिफिकेसन आउँछ, बारम्बार तपाईँले त्यो एप खोल्नुभयो भने बारम्बार सिमिलर टाइपका गुड्स एन्ड सर्भिसेसहरू तपाईँलाई अफर गरिन्छ। त्यसको मिनिङ के हो भने सिम्पल कुरा, तपाईँले आफ्नो प्रिफरेन्सलाई रिभिल गरिदिनु भयो र त्यही अनुसार उसले के थाहा पायो भने तपाईँलाई त्यो बन्डल दियो भने you will be satisfied, त्यही भएर तपाईँलाई बारम्बार त्यस्तै कुराहरू पठाइरहेको छ। सो यो कन्सेप्ट ल्याउने मान्छे को हो भनेपछि पल सामुएल्सन। पल सामुएल्सन भनेको नोबल प्राइज विनर हो है इकोनोमिक्समा है, यो कुरा बुझ्नु होला। पल सामुएल्सनले नोबल प्राइज पनि जित्नु भएको छ। सो यो रिभिल्ड प्रिफरेन्सको थ्योरी पल सामुएल्सनले 1947मा दिनुभएको छ, जुन आजको दिनमा तपाईँहरूसँग भइरहेको छ नि, दराजले पठाउने, टिकटकले पठाउने, फेसबुकले पठाउने, यो सम्पूर्ण लजिक बिहाइन्ड कसको हो भनेपछि यो मान्छेको हो। सो तपाईँले गाली गर्नु छ भने यही मान्छेलाई गाली गर्दा हुन्छ कि उहाँ नै फर्स्ट मान्छे हो जसले के भनेको थियो, कन्ज्युमरले आफ्नो सेटिस्फ्याक्सन केबाट आउँछ भन्ने कुरा आफै रिभिल गरिदिन्छ। अब यो थाहा पाइसकेपछि कम्पनीहरूले के गर्न थाल्छ त, ओके फाइन, यो मान्छेले आज दराजमा यस्तो लुगा खोजिरहेको रहेछ, अब म यसलाई बारम्बार यस्तै लुगा पठाइरहेको छु किनकि यो मान्छेलाई यस्ता लुगाबाट सेटिस्फ्याक्सन हुने रहेछ भन्ने थाहा पाइसकेपछि दराजले एभ्री टाइम तपाईँलाई त्यस्तै त्यस्तै टाइपका लुगाहरू पठाइराख्न थाल्छ। यसको मिनिङ के हो, अझ म रिपिट गरिरहेको छु है, रिपिट गरिरहेको छु कि यसको मिनिङ हो तपाईँले आफ्नो प्रिफरेन्सलाई रिभिल गरिदिनु भयो। वान्स तपाईँको प्रिफरेन्स रिभिल भयो भने यस्तो केसमा के हुन्छ त, तपाईँलाई व्यापारीहरूलाई, बिजनेस पर्सनलाई के थाहा भइहाल्छ त, तपाईँलाई कुनबाट हाइएस्ट कन्ज्युमर सेटिस्फ्याक्सन मिल्ने रहेछ भन्ने थाहा पाइहाल्छ। र त्यसकारण के हुने रहेछ त भन्दाखेरि तपाईँलाई त्यस्ता टाइपका एडहरू आइराख्छन्। सो यहाँसम्म क्लियर हुनुहोस्, what is revealed preference भनेको सिम्पल मिनिङ के हो, तपाईँले आफ्नो बन्डल्स अफ गुड्स रिभिल गरिदिनुहुन्छ वाइल पर्चेजिङ। अब एकैछिन अब यसमा ध्यान दियौँ, बेसिक कुरा यो थ्योरीमा के छ त, उहाँले के कुरा बढी ध्यान दिनुभएको छ। ओके फाइन। सो अब उहाँको कुराहरूमा के छ भने let's say एउटा मान्छे मार्टमा जानुभयो रे, म गएँ मार्टमा है, एउटा सपिङ गर्न, म कन्ज्युम गर्न गएँ। सो let's say यतातिर त हामीलाई थाहा छ this is X axis, this is my Y axis है। सो म मार्टमा सपिङ गर्न गएँ। मार्टमा सपिङ गर्ने बेला मसँग त इन्कम त लिमिटेड हुन्छ, हामीले पढिसक्यौँ कि यो बजेट लाइन हो, हाम्रो बजेट लाइनको इन्कम हामीसँग के छ, income is very limited. So यो मेरो इन्कम लेभल हो, म बढी से बढी गुड्स खायो भने यहाँदेखि यहाँसम्मको गुड्स मात्रै खान सक्छु। So these combinations are feasible for me, यो पनि फिजिबल छ।
तर यताको इन्फिजिबल हुन्छ, यताको म किन्न सक्दैन, यो मेरो बजेटको बाहिर हुन्छ। Let's say यदि टी भन्ने गुड्स कम्बिनेसन छ वाइ र एक्सको भने त्यो मेरो बजेटको बाहिरको कुरा हो। ठिक छ यहाँसम्म? ओके। अब उहाँले के भन्नुहुन्छ, let's say Manoj भन्ने मान्छे एउटा सपिङ मलमा गयो अरे। अब उसले के देख्यो भने एउटा गुड्स, एउटा बन्डल मिलिरहेछ उसलाई पीको र अर्को बन्डल उसले पाइरहेछ यतातिर है, अलि यता बनाऊँ। अब अर्को बन्डल उसले पाइरहेछ क्यूको। सो एउटा मनोज भन्ने मान्छेले के भयो भन्दाखेरि सपिङ मलमा गयो, मार्टमा गयो। मार्टमा जाने बेला उसले एउटा बन्डल देख्यो पी। पी भनेको तपाईँले बुझ्नुभयो यति लेभल अफ why खाइरहेछ पीमा, अनि यति लेभल अफ के खाइरहेछ, एक्स खाइरहेछ। सो यतिसम्म किन्न सक्छ यो पी बन्डल। अब अर्को गुड्स के देख्यो भन्दाखेरि अर्को बन्डल छ उसको हातमा क्यू, यो पनि किन्न सक्छ उसले किनकि उसकै बजेटभित्र परिरहेको छ। अब क्यू खायो भने उसले क्यू बन्डल लियो भने वाइ यति कन्ज्युम हुन्छ, एक्स यति कन्ज्युम हुन्छ। सो सेम बजेट लाइनमा परिरहेको छ। सो उसले यो पनि किन्न सक्छ, पी पनि किन्न सक्छ, क्यू पनि किन्न सक्छ भन्ने देखिरहेछ। अब समस्या के भयो भने अर्को पनि एउटा बन्डल छ यहाँ, let's say त्यसलाई भनौँ आर। अब आर पनि खान सक्छ किनकि आर त झन् उसको बजेटभन्दा अझ सस्तो छ। सो are भन्ने कमोडिटी पनि उसले मजाले खान सक्छ। र अर्को एउटा कमोडिटी छ जुनलाई हामी let's say के भनौँ भन्दाखेरि एस। सो यति टाइपका अप्सन उसका अगाडि छन्। म सपिङ गर्न गएँ अनि सपिङ गर्न जाने बेला के भयो भन्दाखेरि मेरो अगाडि यति बन्डलहरू देखेँ। Let's say यसमा के भइरहेछ भने दुईटा चाउचाउ एउटा बिस्कुट छ अरे है त। सो दुईटा चाउचाउ एउटा बिस्कुट छ यो बन्डलमा। यसमा के छ भन्दाखेरि एउटा बिस्किट तर तिनटा चाउचाउ छ अरे। यस्ता बन्डलहरू देखिरहेछन्। अलराइट। अब के भयो भन्दाखेरि मनोजले त आर पनि खान सक्छ, पी पनि खान सक्छ, क्यू पनि खान सक्छ, एस र टी त खान सक्दैन किनकि उसको बजेटभन्दा बाहिरका कुराहरू हुन् भनेर भन्दैछ। अब के भयो भने मनोजले आइदर पी चुज गर्न सक्छ, तपाईँले बुझ्नुहोस् है, आइदर मनोजले पी चुज गर्न सक्छ, आइदर मनोजले क्यू चुज गर्न सक्छ, अर मनोजले आर चुज गर्न सक्छ भन्ने कुरा हो। तर उहाँले सबभन्दा फर्स्टमै के भनिदिनुहुन्छ भने कन्ज्युमर is very rational. कन्ज्युमरको objective हो आफ्नो जुन सेटिस्फ्याक्सन छ त्यसलाई म्याक्सिमाइज गर्ने, र आर खायो भने उसको सेटिस्फ्याक्सन म्याक्सिमाइज हुँदैन किनकि उसको हातमा इन्कम बच्छ। इन्कम बच्यो भने त उसले अझ कन्जम्सन गर्न सक्छ, त्यही भएर यो त इन्कम्प्लिट कन्जम्सन हुन्छ। आर भनेको इन्कम्प्लिट कन्जम्सन हुन्छ, यसले उसलाई म्याक्सिमम सेटिस्फाई दिन सक्दैन। त्यही भएर एज अ रेसनल कन्ज्युमर उसले आर त खाँदै खान्न। सो are त उसको बजेट त्यो के भन्छ क्राइटेरियाबाट हट्छ। सो are हट्यो। अब उसको हातमा के के मात्रै बच्न सक्छ भन्दाखेरि पी र क्यू बच्छ। अब यदि मनोजले, अब ध्यान दिनुहोस् है, पी र क्यू त खान सक्छ मजाले, र पी र क्यू खाने बेला उसको सम्पूर्ण बजेट पनि प्रयोग भइरहेछ भन्ने कन्सर्न हुन्छ। अब यदि मनोजले पी भन्ने कम्बिनेसन चुज गरिदियो, पी भन्ने बन्डल चुज गर्यो भने अब मनोजले के रिभिल गर्यो भने at same level of budget है, at same level of income मनोजलाई P मन पर्ने रहेछ ओभर क्यू भन्ने उसले रिभिल गरिदियो भन्न खोजेको यही मान्छेले है। पल सेमुएल्सनले के भन्नुहुन्छ भने if P र क्यू मध्ये मनोजले पी चुज गर्दैछ ओभर क्यू, अब क्यू पनि किन्न सक्छ, क्यूमा पनि उसको कम्प्लिट कन्जम्सन पुरा भइरहेको छ र पीमा पनि उसको के भइरहेको छ, पुरा बजेट युज भइरहेको छ र कन्ज्युम पनि गर्न सक्छ भने इफ मनोजले पी चुज गर्छ ओभर क्यू भने मनोजले के रिभिल गर्यो भने मनोजले रिभिल गर्छ कि उसलाई क्यू भन्दा पी को बन्डल मन पर्ने रहेछ। Let's say मैले अघि भने जस्तै दुईटा बिस्कुट एउटा चाउचाउ मन पर्ने रहेछ ओभर एउटा बिस्कुट तिनटा चाउचाउ। सो मनोजलाई अब यो पी भन्ने बन्डल मन पर्ने रहेछ भन्ने रिभिल गरेको हो मनोजले भन्ने जुन कन्सेप्ट दिनुभएको छ यो कसले दिएको हो, पल सेमुएल्सनले। अब उहाँले के भन्नुहुन्छ भने एकचोटि मनोजले पी ओभर क्यू गर्छ भने अब उसले एभ्री टाइम यो मार्टमा जान्छ भने, कन्ज्युम गर्न जान्छ भने उसले एभ्री टाइम पी नै चुज गर्छ ओभर क्यू, जबसम्म उसलाई पी अभाइलेबल छ, पी पनि अभाइलेबल छ, क्यू पनि अभाइलेबल छ। ध्यान दिनुहोस् है, जबसम्म उसलाई पी पनि अभाइलेबल छ त्यो मार्टमा, क्यू पनि अभाइलेबल छ त्यो मार्टमा भने उसले एभ्री टाइम सपिङ गर्न गयो भने उसले पी नै चुज गर्छ ओभर क्यू भन्ने जुन कन्सेप्ट छ यसलाई उहाँले के भन्नुभयो, विक एक्ज्युम भन्नुभयो। ध्यान दिनुहोस्, विक एक्ज्युम भन्ने कन्सेप्ट छ रिभिल्ड प्रिफरेन्समा।
उहाँले के भन्नुभयो भने एउटा कन्ज्युमरले यदि एकचोटि पी चुज गर्दैछ ओभर क्यू भने अब त्यो कन्ज्युमरले एभ्री टाइम पी नै चुज गर्छ ओभर क्यू। उदाहरणका निमित्त म तपाईँलाई भन्छु, तपाईँको अगाडि दुईटा चक्लेट राखिदिए रे है, तपाईँ मार्टमा जानुभयो, दुईटा चक्लेट छ, यता डेरी मिल्क छ, यता किटक्याट छ। अब तपाईँ जानुभयो सिधै मार्टमा, लगभग दुइटै तपाईँको बजेटमा पर्दैछ, एउटै यो पनि 50 रुपियाँको डेरी मिल्क हो, 50 रुपियाँको किटक्याट हो। अब तपाईँले के गर्नुभयो, यो मार्टमा जाने बेला तपाईँले डेरी मिल्कलाई प्रिफर गर्नुभयो ओभर किटक्याट भनेपछि अब त्यो मार्टवालाले बुझ्छ या बिजनेस ओनरले के बुझ्छ भने यो मान्छेहरूलाई डेरी मिल्क मनपर्ने रहेछ ओभर किटक्याट। अब यहाँबाट के थ्योरी भन्छ भने एभ्री टाइम त्यो पर्सन यदि किन्न आयो भने उसले डेरी मिल्क नै किन्ने हो, उसले किटक्याट किन्दैन भनेर बुझ्ने हो। सो एभ्री टाइम जब यो मार्टमा डेरी मिल्क र किटक्याट अभाइलेबल छ होइन, उसको लागि डेरी मिल्क र किटक्याट अभाइलेबल छ भने उसले एभ्री टाइम के चुज गर्ने हो त? डेरी मिल्क चुज गर्ने हो ओभर किटक्याट भन्ने नै उहाँको कन्सेप्ट हो। यही कन्सेप्टलाई हामी के भन्छौँ भन्दाखेरि weak axiom of revealed preference theory. ध्यान दिनु होला, यसलाई weak axiom of revealed preference theory भन्छ। र यदि यो यही हुनुपर्छ, यो नभयो भने यो थ्योरीले एनालिसिस गर्न मिल्दैन है। यदि यो भएन भने जुन कन्सेप्ट छ यो बारम्बार लागू भएन, अब गएर कन्ज्युमरले अर्को दिन गएर किटक्याट किनिदियो ओभर डेरी मिल्क भने यो थ्योरी फेल खायो। यस्तो केसमा रिभिल्ड प्रिफरेन्स एनालिसिस गर्न मिल्दैन। तर सिम्पल कुरा उहाँले के भन्नुहुन्छ भने त्यस्तो हुने चान्सेस कम छ, म्याक्सिमम चान्सेसमा कन्ज्युमरले आफ्नो प्रिफरेन्स रिभिल गरिसकेको छ, त्यही भएर एभ्री टाइम उसले डेरी मिल्क नै चुज गर्छ ओभर किटक्याट भन्नुभएको छ है। सो बेसिकली यो अप्लाई हुनैपर्छ, यो apply weak axiom principle follow हुनैपर्छ रिभिल्ड प्रिफरेन्स एनालिसिस गर्नका निमित्त भन्नुहुन्छ। यो फर्स्ट कन्सेप्ट I think तपाईँलाई क्लियर भयो। अब दोस्रो कन्सेप्टतिर जाउँ। यसको दोस्रो कन्सेप्टले के भन्छ रिभिल्ड प्रिफरेन्सको, त्यसलाई पनि अलिकति बुझ्ने ट्राई गरौँ है त। अब यस्तो बन्डलहरू तपाईँको अभाइलेबल छ, यहाँ हामीले देखिसक्यौँ यस्ता यस्ता बन्डलहरू अभाइलेबल छन्। यही कुरा अझ स्टार्ट गरौँ है। अब एउटा कन्ज्युमरको मानव इन्कम या प्राइसमा कुनै चेन्ज आयो भने, अब यहाँसम्म त बिचराले पी पनि किन्न सकिरहेको थियो, क्यू पनि किन्न सकिरहेको थियो, पी पनि किन्न सकिरहेको थियो, क्यू पनि किन्न सकिरहेको थियो, आर पनि किन्न सकिरहेको थियो, यहाँ त प्रब्लम छैन। अब के भइदियो भने उहाँको इन्कम लेभल या मार्केटमा प्राइस चेन्ज भयो रे, त्यसले गर्दाखेरि जुन बजेट लाइन छ त्यो सिफ्ट भइदियो रे, ठिक छ। सो बजेट लाइन के भइदियो, सिफ्ट भइदियो। अब बजेट लाइन सिफ्ट भइदिइसकेपछि अब कन्ज्युमरको नयाँ प्राइस लाइन के भयो, let's say B1 र L1 भयो रे अहिलेका निमित्त, यसै बुझ्नुहोस्। अब कन्ज्युमरको नयाँ बजेट लाइन कुन भयो, B1 र L1। यो B1 र L1 मा P भन्ने कम्बिनेसन अभाइलेबल छ भन्दाखेरि छैन। अब कन्ज्युमरले के के खान सक्छ त, let's say यहाँ एउटा अर्को पोइन्ट पनि थियो रे होइन, सो you भन्ने पोइन्ट पनि थियो रे, यहाँ एउटा अर्को पनि पोइन्ट पर्यो। अब के भयो भनेपछि कन्ज्युमरले के के खान सक्छ भन्दाखेरि अबको केसमा, अबको नयाँ बजेटमा कन्ज्युमरले आर कन्ज्युम गर्न सक्छ किनकि नयाँ प्राइस लाइन भित्रै परिरहेको छ। कन्ज्युमरले क्यू खान सक्छ, कन्ज्युमरले एस खान सक्छ, कन्ज्युमरले यु खान सक्छ। सो यो सम्पूर्ण कम्बिनेसन अझ कन्ज्युमरले खान सक्छ। तपाईँलाई थाहा छ कन्ज्युमरले आर र यु खाँदैन किनकि आर र यु उसका लागि इन्फिरियर गुड्सहरू हुन्, किनकि उसको इन्कम धेरै हाई छ, आर र यु त सस्तैमा किन्न पाउँछ, त्यही भएर आर र यु उसले खाँदै खान्न, because हाम्रो एजम्पसन नै के हो, consumer is rational. So R र यु हट्यो, अब उसले के खान्छ, क्यू र एस मध्ये एउटा खान्छ। Let's say अब कन्ज्युमरले क्यू रोज्यो ओभर एस, अब कन्ज्युमरले कुन बन्डल खायो, क्यू बन्डल खायो ओभर एस भने उसले अझ रिभिल गर्यो कि उसलाई क्यू मनपर्छ एस भन्दा भन्ने रिभिल गर्यो भने अब एकैछिन बुझ्नुहोस् है, पल स्यामुएल्सनको सबैभन्दा ठुलो अर्को के आयो भन्दाखेरि प्रिन्सिपल, जसलाई स्ट्रङ एक्ज्युम भनिन्छ, strong axiom of revealed preference. उसले के भन्छ भने अब हेर्नुहोस् है, कन्ज्युमरले क्यू ओभर एस गरिरहेछ भने अब हामीले के बुझ्नु पर्यो भने अघि हामीले बुझिसकेको थियौँ अगाडिको पार्टमा कि कन्ज्युमरलाई पी ओभर क्यू अर्थात् क्यू भन्दा पी मनपर्छ भनेर बुझिसकेका थियौँ। अब अर्को पार्टमा हामीले के बुझ्यौँ भन्दाखेरि कन्ज्युमरलाई क्यू मनपर्छ एस भन्दा, त्यसो भए अब नेक्स्ट टाइम के बुझ्नु पर्यो भने कन्ज्युमरले कहिले पनि एस भन्दा पनि पी नै चुज गर्नेवाला छ if कन्ज्युमरलाई पी र एस को कुनै पनि अप्सन दियो भने पी खान्छस्, पी बन्डल युज गर्ने कि एस बन्डल युज गर्ने भनेर यदि कन्ज्युमरलाई सोध्यो भने कन्ज्युमरले जहिले पनि पी बन्डल रोज्नुपर्छ। इभन दो हेर्नुहोस् त, एससँग पी को कुनै पनि डाइरेक्ट कनेक्सन थियो त? थिएन। पी र क्यू को पो डाइरेक्ट कनेक्सन थियो। पी र एस को कस्तो कनेक्सन छ? इनडाइरेक्ट कनेक्सन छ, होइन? इनडाइरेक्ट कनेक्सन छ। सो सिम्पल कुरा उहाँको स्ट्रङ एक्ज्युममा भन्न खोजेको के हो भने इभन दो इनडाइरेक्ट कनेक्सनबाट पनि यो कन्सिस्टेन्सी हट्नु भएन। जस्तै पी ओभर क्यू छ भने फेरि कन्ज्युमरले क्यू ओभर एस गर्यो भने हामी सिम्पल के बुझ्नु पर्यो भने पी ओभर एस पनि हुनुपर्छ। This is known as transitivity. अस्ति पनि भनेको हामीले ट्रान्जिटिभिटी, ट्रान्जिटिभिटीबाट इन्डाइरेक्ट रिलेसन मेन्टेन हुन्छ, त्यो इन्डाइरेक्ट रिलेसन पनि यहाँ एडजस्ट हुनुपर्छ। सो कन्ज्युमरले यस्तो बिहेभियर पनि देखाउनुपर्छ। इफ एउटा कन्ज्युमरलाई पी बन्डल खाने कि एस बन्डल खाने भनेर सोध्यो भने उसले पी बन्डल नै खानुपर्छ भन्नुपर्छ र पी बन्डल नै उसले कन्ज्युम गर्नुपर्छ भन्ने हो। सिम्पल कुरा, उसले कुन बन्डल युज गर्नुभयो? P bundle. If एउटा कन्ज्युमरले एस बन्डल युज गर्छ भने हाम्रो रिभिल्ड प्रिफरेन्सको स्ट्रङ एक्जिमको प्रिन्सिपल आउट भयो र स्ट्रङ एक्जिमको प्रिन्सिपल आउट हुने बित्तिकै रिभिल्ड प्रिफरेन्स एनालिसिस गर्न सकिँदैन भनेर पल स्यामुएल्सनले यही थ्योरी दिनुभएको हो। यही थ्योरीलाई हामी भन्छौँ आजको दिनमा रिभिल्ड प्रिफरेन्स थ्योरी। क्लियर रूपमा I hope तपाईँ सबैजनाले बुझ्नुभएको होला रिभिल्ड प्रिफरेन्सले के भन्छ। रिभिल्ड प्रिफरेन्स एनालिसिस गर्नका निमित्त अब फाइनली म भन्छु तपाईँलाई दुईटा प्रिन्सिपल्सको कम्प्लिट रूपमा फलो हुनुपर्छ, एउटा स्ट्रङ एक्जियम र अर्को हो विक एक्जियम। ध्यान दिनुहोस्, रिभिल्ड प्रिफरेन्स एनालिसिस गर्नको निमित्त यो दुईटा प्रिन्सिपल सम्पूर्ण रूपमा जानुपर्छ। रिभिल्ड प्रिफरेन्सका लागि विक एक्जियम भन्ने पनि प्रिन्सिपल कम्प्लिट रूपमा फलो भएको हुनु पर्यो र स्ट्रङ एक्जियम भन्ने प्रिन्सिपल पनि कम्प्लिट रूपमा फलो हुनु पर्यो। यो दुईटा फलो भएको खण्डमा मात्रै तपाईहरू के गर्न सक्नुहुन्छ त? रिभिल्ड प्रिफरेन्स एनालिसिस गर्न सक्छ र बिजनेस पर्सनले त्यसै गरी डिसिजन मेकिङ गर्न सक्छ। एउटा मार्ट छ, मार्टमा के भइरहेको छ? डेरी मिल्क र किटक्याट राखेको छ एउटा मार्टवालाले। अब उसले के गरिरहेछ? कन्ज्युमर आउँदैछ, बारम्बार डेरी मिल्क किन्दैछ ओभर किटक्याट भने अब त्यो मार्टवालाले बुझ्नु पर्यो कि ओके फाइन, मेरोमा आउने कन्ज्युमरले बारम्बार डेरी मिल्क किन्दैछ ओभर किटक्याट भने मैले किटक्याटको धेरै स्टक राख्नु भएन, मैले के गर्नु पर्यो त? डेरी मिल्ककै धेरै स्टक लिएर राख्नु पर्यो, किनकि कन्ज्युमर्सहरूलाई मेरोमा आउने कन्ज्युमर्सहरूलाई डेरी मिल्कले मोर सेटिस्फाई गर्दै रहेछ, बरु म डेरी मिल्कहरू लिएर राख्छु धेरै स्टकहरू, तर किटक्याट धेरै स्टक राख्दैन भन्ने यसरी चाहिँ डिसिजन मेकिङमा पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसै गरी सरकारलाई पनि पोलिसी मेकिङमा यो ठुलो रोल प्ले गर्छ। हेर्नुहोस् त, तपाईँको डिफ्रेन्ट डेटाहरू हेरेर इम्पोर्ट डेटा हेर्छ सरकारले। इम्पोर्ट डेटाबाट तपाईँले रिभिल गर्दै हुनुहुन्छ कि तपाईँले कुन कुन गुड्सहरू हाइएस्ट लेभलमा इम्पोर्ट गर्दै हुनुहुन्छ। त्यो तपाईँले के गर्नुभएको हो भने हामी सबै नेपाली कन्ज्युमरले रिभिल गरेको हो कि ओके फाइन, हामी सबैभन्दा बढी यो खान्छौँ, त्यसपछि यो खान्छौँ, त्यसपछि यो खान्छौँ। यसको बेसिसमा नेपाल सरकारले ट्याक्स लगाइदिन्छ, तिमीहरू यत्रो महँगो बाइक चढिरहेको रहेछौ, हामीले कसरी दियौँ त डेटा? रिभिल गर्यौँ इम्पोर्ट गरेर, ओके फाइन, यो बाइकमा अब 200% ट्याक्स होइन, ओके फाइन, अर्को सबभन्दा बढी के खाइरहेको रहेछन् त नेपाली जनता भनेर यसो हेर्छ सरकारले, किनकि रिभिल गर्नु भएको छ नि हामीले, हामी सबैजनाले रिभिल गर्छौँ। ओके फाइन, यो सबैभन्दा बढी, यसमा पनि ट्याक्स, सबभन्दा कम के खाइरहेको रहेछ यो, त्यसो भए यसमा म डिस्काउन्ट गर्छु, यसमा ट्याक्स कम लगाइदिन्छु। सरकारले यसरी पनि पोलिसी मेकिङमा मद्दत गर्न सक्छ सरकारलाई। अलराइट, सो सबैभन्दा बढी मेरो विदेशी करेन्सी केमा गइरहेको रहेछ, कस्तो गइरहेछ, यिन सबै पोलिसीहरू बनाउनको निमित्त रिभिल्ड प्रिफरेन्स थ्योरी एकदमै महत्त्वपूर्ण हुन जान्छ, किनकि यो भनेको हाइपोथेटिकल बेसिसमा होइन। अहिलेसम्म पुरानो जति पनि थ्योरीहरू थिए त्यो हाइपोथेटिकल बेसिसमा थिए। जब कार्डिनल युटिलिटी थियो त्यो त कम्प्लिट हाइपोथेटिक थियो कि एक कप चिया खायो भने 5 युटिल मिल्छ, 10 युटिल मिल्छ, त्यो त कम्प्लिट हाइपोथेटिक थियो। त्यसै गरी जब हामीले इन्डिफरेन्स कर्भ पढ्यौँ, उसले पनि के भन्यो, कन्ज्युमरलाई यो सबै कम्बिनेसनमा इक्वल लेभल अफ सेटिस्फ्याक्सन मिल्छ। यो पनि हाइपोथेटिकल बेसिसमा भनेको, हामीलाई कहाँ थाहा थियो त सब इक्वल सेटिस्फ्याक्सन मिल्छ कि मिल्दैन। तपाईँलाई कसरी भन्न सक्छु कि तपाईँले एउटा बनाना खानुभयो र तपाईँले दुईटा ओरेन्ज खानुभयो र तपाईँले दुईटा बनाना र चारवटा ओरेन्ज खानुभयो भने तपाईँलाई इक्वल सेटिस्फ्याक्सन मिल्छ कि मिल्दैन, यो कसरी थाहा हुन्छ? तपाईँलाई पनि थाहा हुँदैन कि मलाई इक्वल पहिला कति सेटिस्फ्याक्सन मिलेको थियो, अब कति मिल्छ। Those all are hypothetical cases. तर पल सामुएल्सनले जुन भन्नुभएको छ यसमा त के भन्छ, कन्ज्युमरले भन्नु पनि पर्दैन, कन्ज्युमर देखाइदिइहाल्छ, रिभिल गरिदिन्छ। मैले अघि भने नि, हामीले आफ्नो सबै इम्पोर्ट डेटा रिभिल गरिरहेछौँ नेपाल सरकारलाई, हामी कति के के कुराहरू इम्पोर्ट गरिरहेछौँ भन्ने कुरा त्यो डेटाबाट नै थाहा हुन्छ। त्यही अनुसार सरकारले कुन कुनमा ट्याक्स लगाउने, कुन कुन के गर्ने, सम्पूर्ण पोलिसी मेकिङ गर्न सक्छ। त्यसरी नै मैले अघि भने मार्टवालालाई थाहा भइहाल्छ, तपाईँ यदि रेगुलर एउटै मार्टमा जाँदै हुनुहुन्छ भने त त्यो मार्टवालालाई थाहा भइहाल्छ कि तपाईँले कुन सामान बारम्बार किन्दै हुनुहुन्छ ओभर कुन सामान। यसरी पनि तपाईँले आफ्नो जुन प्रिफरेन्स छ त्यो रिभिल गर्दै हुनुहुन्छ। तर एक दिन गएर तपाईँलाई डेरी मिल्क र किटक्याटको अप्सन थियो, तर तपाईँले बारम्बार डेरी मिल्क खाँदै हुनुहुन्थ्यो, अर्को दिन त गएर तपाईँले किटक्याट किनिदिनु भयो भने अब यो एनालिसिस गडबड भयो। धेरै मान्छेले भन्छ नि अहिले, सर यो तपाईँको टिकटक, फेसबुक, युट्युबहरूमा एकदम बारम्बार मैले एकचोटि जे भिडियो हेरेँ त्यही भिडियो आइरहेछ, किन भन्दाखेरि पल सामुएल्सनको रिभिल्ड प्रिफरेन्सको कारण। अब यसलाई कसरी हटाउने भनेपछि मान्छेले के भन्ने रहेछ भने how to होइन लुट अ ब्याङ्क भन्ने रहेछ होइन। How to loot a bank भनेपछि त्यो रिबिल्ड प्रिफरेन्स भङ्ग भयो। अब तपाईँलाई बारम्बार त्यस्ता एडहरू आउन छुट्छ अरे होइन, तर नलेख्नु होला है, पुलिसै घर पुग्ला, त्यस्तो ध्यान दिनु होला, त्यस्तो चाहिँ नलेख्नुहोस्। मैले सिम्पल भन्न खोजेको के भने अब रिबिल्ड प्रिफरेन्स थ्योरी फेल खायो नि, किनकि कन्ज्युमरले त यस्तो यस्तो सोचिरहेछ भनेर सोचिरहेको थियो, युट्युब पनि या फेसबुक पनि। एक्कासी तपाईँले how to loot a bank भनेपछि त सक्यो, तपाईँको यो प्याटर्नमा तपाईँ जानुहुन्न भन्ने थाहा पाइसक्यो र रिबिल्ड प्रिफरेन्स त्यहाँबाट आउट भयो। अर्थात् विक एक्जियमको प्रिन्सिपल फेल खायो र विक एक्जियमको प्रिन्सिपल फेल खाने बित्तिकै तपाईँको के भयो त, यो प्याटर्न टुट्यो। अब तपाईँलाई त्यस्तै एडहरू पठाउन उसले छोड्नेछ। सेम कुरा हामीले के भन्यौँ, स्ट्रङ एक्जियमको केस थियो। स्ट्रङ एक्जियममा के हुन्छ भन्दाखेरि मैले त्यही भने, डाइरेक्टली मात्र होइन, डेरी मिल्क र किटक्याट अभाइलेबल छ अहिले होइन, अब अर्को दिन किटक्याट र तपाईँको let's say sneakers available छ भने अब यदि कन्ज्युमरले सुरुमा के गर्दै थियो, डेरी मिल्क चुज गर्दै थियो ओभर किटक्याट, अब अर्को दिन के भयो, किटक्याट चुज गर्दै थियो ओभर स्निकर्स भने अब अर्को दिनमा यदि तपाईँको अगाडि डेरी मिल्क र स्निकर्स मात्रै छ भने पनि अब हामीले के बुझ्नु पर्यो भने त्यो कन्ज्युमरले डेरी मिल्क नै चुज गर्छ, स्निकर्स होइन, किनकि यसको यस्तो रिलेसन थियो, यसको यस्तो रिलेसन थियो, त्यसको मतलब अब कन्ज्युमरले डेरी मिल्क नै चुज गर्छ ओभर स्निकर्स भन्ने यो इन्डाइरेक्ट रिलेसन थियो। यसलाई नै उहाँले स्ट्रङ एक्ज्युम भन्नुभएको हो। यति बुझिदिनु पर्यो। र रिभिल्ड प्रिफरेन्स फुलफिल हुनका निमित्त यो दुईटा प्रिन्सिपल फलो हुनैपर्छ। यदि यो दुईटा प्रिन्सिपल फलो भएन भने कन्ज्युमरको त्यो प्याटर्न थाहा हुँदैन भनेर भन्ने मान्छे पल सामुएल्सन हो। यो थ्योरी को कोलाई बुझ्नु भएन प्लिज let me know, यही भन्न खोज्नु भएको, अरू के पनि होइन। ल प्लिज let me know, कसैलाई कन्फ्युजन छ भने भन्नुहोस् त। ल I think मैले यो तपाईँहरूलाई सबैजनालाई क्लियर गरेँ होला। प्लिज let me know कसैलाई केही प्रब्लम भयो, कसरी पोलिसी मेकिङमा यो थ्योरीले हेल्प गर्छ, कसरी कन्ज्युमर सेटिस्फ्याक्सनमा हेल्प गर्छ, please let me know consumer कसरी सेटिस्फाई हुन्छ भनेर। यदि कसैलाई समस्या छ भने प्लिज इन्टेक्स गरिदिनुहोस् त चाँडो, अब हामी अगाडि फर्दर मुभ हुन्छौँ नभए। सरी छैन सर, एकदम क्लियर छ। Okay fine. So simple कुरा अब बुझ्नुभयो होला विक एक्जियम र स्ट्रङ एक्जियमले कसरी रोल प्ले गर्छ, किन रिभिल्ड प्रिफरेन्स थ्योरीलाई सुपिरियर थ्योरी पनि भनिन्छ भन्ने कुरा पनि बुझ्नुभयो। सबै थ्योरिजहरू हाइपोथेटिकल बेसिसमा थिए भने यो थ्योरीहरू एकदम अब्जर्भेसनको बेसिसमा हो, प्र्याक्टिकल हो। अब्जर्भेसन गर्यो र एक्सपेरिमेन्ट पनि गर्यो, every time observation experiment observation experiment गरेका कारण यो थ्योरी बेसिकली सुपिरियर थ्योरी छ। अरूमा सिम्पल हाइपोथेटिकलका बेसिसमा मात्रै काम गरिरहेको थियो। सो यहाँसम्म हामीले बुझ्यौँ। पल सामुएल्सन मान्छेलाई हेर्नुहोस्, यहाँसम्म हामीले सकायौँ है त। सो यही कुरा यहाँ हामीले लेखेका छौँ, जे जे कुराहरू छ स्लाइडमा सब कुरा त्यही हो, उदाहरण दिएर नै हामीले काम गरेका छौँ है त। सो सेम कुरा जे जे छ, जे जे मैले भने त्यही कुरा मात्रै हो। अब त्यो डिफ्रेन्सहरू अब हेर्नुहोस् है, यहाँ अरू थ्योरीसँग कसरी डिफ्रेन्स छ भनेर लेखिदिएको मात्रै हो, अरू केही पनि होइन। ग्राफिकल रिप्रेजेन्टेसन अघि हामीले जे गऱ्यौँ त्यही मात्रै हो है त। सो सेम जे मैले भने त्यही कुरालाई यहाँ रिपिट गरिरहेको छु। हेर्नुहोस् त, अब बजेट बढ्यो भने या इन्कममा प्राइसमा चेन्ज आयो भने कसरी बिहेभियर चेन्ज गर्छ भन्ने कुरा हो।
अब अर्को मान्छे आयो, उसले के भन्छ, अब अहिलेसम्मका जति पनि थ्योरीहरू थिए कन्ज्युमरलाई सेटिस्फाई गर्नका निमित्त, हामी कन्ज्युमर सेटिस्फ्याक्सन नै गरिरहेछौँ है, कसरी एउटा कन्ज्युमर हाइली सेटिस्फाई हुन सक्छ भन्ने थ्योरीमै पुगिरहेछौँ। एउटाले भन्यो कार्डिनल, यो पनि सकियो। अर्कोले भन्यो अर्डिनल, त्यो पनि सकियो। अर्कोले भन्यो होइन, न त कार्डिनल न त अर्डिनल, रिभिल्ड होइन, आफ्नो सेटिस्फ्याक्सन त कन्ज्युमरले आफै के गर्छ, रिभिल गर्छ भनेर भनिरहेको थियौँ। अब यहाँसम्म सबैजनाले के गरिरहेको थियो भने टु गुड्सलाई लिएर नै दौडिरहेको थियो, चाहे कार्डिनल एप्रोच होस्, चाहे अर्डिनल एप्रोच होस्, चाहे रिभिल्ड होस्, यो सबैजना इकोनोमिस्टहरू कन्ज्युमर सेटिस्फ्याक्सन मेजर गर्दाखेरि, अब्जर्भ गर्दाखेरि या मेजर गर्दाखेरि यिनीहरूको एउटा एजम्पसन के मात्रै थियो भने two goods, two goods, two goods भनेको एप्पल हो कि ओरेन्ज हो, डेरी मिल्क हो कि किटक्याट हो, होइन, बिस्किट हो कि चाउचाउ हो, नुडल्स हो। सो यस्तामा मात्रै दौडिरहेको थिए, कति बिस्किट खाने, कति नुडल खाने, कति डेरी मिल्क खाने, कति किटक्याट खाने, यही प्रोसेसमा मात्रै यिनीहरू दौडिरहेका थिए। तर एकजना इकोनोमिस्ट यस्तो आउनुभयो, उहाँले भन्नुभयो कि अब हेर्नुहोस् है, उहाँ भनेको अलिकति धेरै लेट आउनुभएको मान्छे हो, 1966तिर। रिमेम्बर यो ड्युरेसनले पनि म्याटर गर्छ के, ड्युरेसन पनि म्याटर गर्छ। ड्युरेसनले किन म्याटर गर्छ भन्दाखेरि पहिलाका मान्छेहरूले जुन थ्योरी दिएको थियो उनीहरूले भने अनुसारकै थ्योरी दिएको थियो। अर्थात् ल let's say chocolate भनेपछि त्यो बेला हजारौँ भेराइटीका चक्लेट मिल्थेनन् होइन। तपाईँलाई यदि त्यसै गरी फ्रुट्स भन्यो भने धेरै हजारौँ भेराइटी, ओरेन्जैका पनि थुप्रै भेराइटीहरू मिल्थेनन् होला होइन। सिम्पल कुरा त्यसरी बुझ्नुहोस्। जब उहाँ आउने टाइम पिरियड भयो है, यो लगभग 1966तिर मार्केटमा के भइसकेको थियो भने एउटै कुराको पनि थुप्रै भेराइटी थियो। Let's say एउटा बाइक छ अरे, अब बाइकका पनि यति धेरै भेराइटी भइसकेका थिए कि बाइकैमा पनि अब बाइक र कार भन्नुपर्ने आवश्यकता थिएन। कन्ज्युमर बाइक अर कारमा केमा सेटिस्फाई हुन्छ भन्ने होइन, कन्ज्युमर बाइकमा पनि डिफ्रेन्सिएट गर्न सक्छ भन्ने कुरा थियो। अब त बाइकमा पनि एउटा बाइकले धेरै माइलेज दिन्छ अरे, माइलेजमा राम्रो छ अरे एउटा बाइक, एउटा बाइक केमा राम्रो छ त पिकअपमा राम्रो छ अरे होइन। सो त्यसको पिकअप राम्रो छ अरे एउटा बाइकको, एउटा बाइक एकदम पिकअपमा धेरै राम्रो छ, एउटा बाइक माइलेजमा धेरै राम्रो छ। अर्को let's say एप्पलले, अब हामीले एप्पल र ओरेन्ज कुन खायो भने धेरै सेटिस्फ्याक्सन हुन्छ भन्ने कुरा हुँदैन रे ल्याङ्कास्टरको अनुसार। उहाँले के भन्नुभयो भने एप्पल र ओरेन्ज कुन धेरै सेटिस्फाई भन्नुभन्दा पनि एप्पलमा पनि त भेराइटी छ। जस्तै एउटा एप्पल क्रिस्पी हुनसक्छ भने अर्को एप्पल के हुनसक्छ, स्विट हुनसक्छ। सो अब कन्ज्युमरलाई स्विटनेस चाहिएको हो कि क्रिस्पीनेस चाहिएको हो, त्यसका बेसिसमा कन्ज्युमर सेटिस्फाई हुनसक्छ। एप्पल खाएर कन्ज्युमर सेटिस्फाई हुन्छ भन्ने होइन। कन्ज्युमरले कुनै पनि कन्ज्युम गर्छ भने उसले त्यसका क्यारेक्टरिस्टिक्सका आधारमा कन्ज्युम गर्नुपर्छ। कन्ज्युमर कन्ज्युम गर्छ, गर्नुपर्छ भने होइन है, I'm sorry, consume गर्छ न कि म एप्पल खान्छु न म ओरेन्ज खान्छु भनेर खान्छ। तपाईँ धेरैजनाले यदि केही कुरा खाँदै हुनुहुन्छ भने तपाईँले म एप्पल नै खान्छु भनेर एप्पल खाएको होइन, या त तपाईँले एप्पलको स्विटनेस देखेर खाए हुनसक्छ, क्रिस्पिनेस देखेर, या त एप्पलमा पाउने तपाईँको भिटामिन्सहरू देखेर होइन, यस्ता देखेर पो तपाईँले खान भएको होला एप्पल। के एप्पलै खान्छु भनेर कुनै मान्छेले एप्पल खान्छ भन्ने कुरा उहाँले प्रश्न उठाउनु भयो। उहाँले भन्नुभयो अहिलेसम्मका थ्योरिजहरू त बकवास छन् होइन, तिनी थ्योरीहरूले खासै मान्छेको कन्ज्युमर सेटिस्फ्याक्सनलाई डाइरेक्टली मेजर गर्न सकेका छैनन्, किनकि उनीहरूले यो कुरालाई फोकसै गरेको छैन। एप्पल खाने कि ओरेन्ज खाने रे, मान्छे एप्पल र ओरेन्ज किन खान्छ त? सिम्पल कुरा उहाँले भन्नुहुन्छ because of the characteristics on it. Orange खाने बेला कुन बेला खान्छ भन्दाखेरि उसलाई यदि अलिअलि अमिलो टाइपको केही कुरा खानु छ भने उसले ओरेन्ज चुज गर्न सक्छ। यदि मान्छेलाई गुलियो खाने मन लागिरहेछ भने उसले चक्लेट खान सक्छ होइन। सो बेसिकली चक्लेटमा पनि तपाईँलाई थाहा छ नि डिफ्रेन्ट भेराइटी, चक्लेटमा पनि यदि उसलाई एकदमै गुलियो खाने मन लाग्यो भने उसले एउटा चक्लेट खाला, स्विटनेसका आधारमा खाइरहेछ कि उसले चक्लेट कुनै डाइटिङका आधारमा खाइरहेछ कि होइन, चक्लेटको कुन प्रयोजनका लागि, क्यालोरीका लागि खाइरहेछ कि होइन, कुन प्रयोजनका लागि खाइरहेछ त्यो इम्पोर्टेन्ट हुन्छ। कन्ज्युमरले त्यसलाई बढी कन्ज्युमरलाई त्यसले बढी सेटिस्फ्याक्सन दिन्छ, न कि यो चक्लेट भन्ने शब्दले। रिमेम्बर, मान्छेलाई गुड्सले सेटिस्फ्याक्सन दिने होइन, मान्छेलाई त्यो गुड्समा भएको जुन क्यारेक्टरिस्टिक्सहरू छ नि, त्यसको बिहेभियरहरू छ या त्यसका फिचर्सहरू छन्, त्यसले सेटिस्फाई दिन्छ भन्ने फर्स्ट टाइम यस्तो कन्सेप्ट ल्याउने जो इकोनोमिस्ट हो उहाँको नाम हो ल्याङ्कास्टर। ठिक छ, फोटो देख्नुभयो?
सो हाम्रो ल्याङ्कास्टर यस्तो देखिनुहुन्छ है त। अगाडि हामीले कसलाई हेऱ्यौँ? रिभिल्ड प्रिफरेन्स थ्योरीको पल सेमुएल्सनलाई हेऱ्यौँ। अब ल्याङ्कास्टरले नयाँ कन्सेप्ट ल्याउनु भयो। अहिलेसम्मका इकोनोमिस्टहरूले simple two goods, two goods, goods खाएर सेटिस्फ्याक्सन हुन्छ रे, गुड्स खाएर सेटिस्फ्याक्सन हुन्छ भन्ने कन्सेप्टलाई उहाँले हटाउनु भयो। गुड्स खाएर सेटिस्फ्याक्सन हुने होइन, धेरै गुड्स खाएर कहिलेकाहीँ बकवास पनि हुनसक्छ, तर मान्छेले गुड्स खानुको पछाडि त्यसका फिचर्सले मात्रै उसलाई, फिचर्सका कारण मान्छेले गुड्स खान्छ र त्यो फिचर्सले नै मान्छेलाई त्यो कन्जम्सन गर्दाखेरि मान्छेहरूलाई सेटिस्फाई दिन्छ भन्ने जुन कन्सेप्ट ल्याउनु भएको छ त्यो ल्याङ्कास्टरले दिनुभएको। पर्ह्याप्स तपाईँले यो थ्योरीको स्टेटमेन्ट क्लियर रूपमा बुझिसक्नुभयो होला है त। सो स्टेटमेन्ट सिम्पल छ, म बारम्बार रिपिट गर्दैछु कि तपाईँलाई गुड्स खाएर सेटिस्फ्याक्सन हुने होइन, तपाईँलाई चाहिँ के हो त, त्यो गुड्सको फिचर्स खाएर सेटिस्फ्याक्सन मिल्छ। यदि तपाईँलाई अमिलो खाने मन लाग्यो भने सुन्तला नै खानुपर्छ भन्ने छैन, अमिलोको थुप्रै अरू पनि भेराइटी हुन्छ, त्यो अमिलो खाँदाखेरि पनि हुन्छ भन्ने उहाँले फर्स्ट टाइम भन्नु खोज्नु भएको। म सुन्तला खान्छु भनेर कसैले सुन्तला खाँदैन, मलाई त्यसको आज सिट्रस फ्रुट खाने मन छ भनेर खान सक्छ, या सुन्तलाको त्यो भित्र भएको स्वादलाई एस्पेक्ट हेरेर तपाईँलाई सुन्तला दियो तर यस्तो बकवास दियो भने कहिलेकाहीँ हुन्छ नि, सुन्तला खाने मन लागेको छ भनेर तपाईँ सुन्तला किन्नुहुन्छ, तर बेसिकली त्यो सुन्तलाले तपाईँलाई सेटिस्फाई नै दिएन। किन भन्दाखेरि जुन टेस्ट तपाईँ त्यो सुन्तला खान्छु भनेर खानुभएको थियो त्यो टेस्ट नै आएन भने त तपाईँलाई त्यो सेटिस्फ्याक्सन नै मिल्दैन। त्यही भएर उहाँले के भन्नुहुन्छ, कुनै पनि मान्छे यो गुड्स खान्छु भनेर गुड्सले सेटिस्फाई गर्ने होइन कि त्यो गुड्समा भएको जुन फिचर्स छ त्यसले मात्रै त्यो मान्छेलाई सेटिस्फाई गर्न सक्छ र त्यो गुड्सप्रति त्यो मान्छे आकर्षित पनि त्यही कारण हुने हो कि त्यो गुड्समा त्यो फिचर छ भनेर। बुझ्नुभयो? अब यहाँ इकोनोमिक्स पढाउने कति धेरैजना होलान्, हजारौँजना छन् होला। सो केही मान्छे मसँग पढ्दै हुनुहुन्छ, केही मान्छे अरूसँग पढ्छन् होला, केही मान्छे अरूसँग पढ्छन् होला। के अब मान्छेले इकोनोमिक्स मात्रै पढ्छु भन्ने हो भने त किन हामीलाई यो फिचरहरूको आवश्यक पर्थ्यो होला र, होइन? सो बेसिकली के हो, मान्छे इकोनोमिक्स पढ्छ, टिचर खोज्छ, not only basis of टिचरले satisfy गर्ने होइन कि टिचर्समा भएका जुन फिचर्सहरू छन् त्यसले मान्छेलाई के गरिरहेछ त, सेटिस्फाई गर्छ भन्ने चाहिँ के हो त, उहाँको थ्योरी हो। सो डाइरेक्टली टिचरले सेटिस्फाई गर्ने होइन, टिचर्समा भएका जुन फिचरहरू छन् त्यसले मान्छेलाई सेटिस्फाई गर्छ भन्ने थ्योरी दिएको। सेम कुरा अब यहाँसम्म I hope तपाईँले यो स्टेटमेन्ट क्लियर गर्नुभयो होला, यो थ्योरी कसरी अरू थ्योरी भन्दा डिफ्रेन्ट छ भनेर। अरू थ्योरीमा गुड्सले सेटिस्फाई गरिरहेको थियो भने यहाँ गुड्सले सेटिस्फाई गर्दैन। तपाईँले धेरै गुड्स खाए पनि सेटिस्फाई हुनेवाला छैन, तपाईँले त्यो फिचर्सहरू, त्यो गुड्समा भएको फिचर्सले सेटिस्फाई गर्छ भन्ने यो थ्योरी हो। अब यसलाई पनि अलिकति ग्राफिकल वे र टेबुलर प्रेजेन्टेसनबाट बुझौँ। Let's say एउटा मान्छेलाई एप्पल खाने मन लाग्यो अरे है, एउटा मान्छे एप्पल खाने मन लाग्यो भन्दा नि एउटा एप्पल छ। अब एप्पलका पहिला दुईटा भेराइटी हेरौँ। एउटालाई let's say मैले भने फुजी एप्पल भने अरे है, एउटा फुजी एप्पल छ। अनि अर्को तपाईँको let's say कश्मीरको एप्पल छ है त, कश्मीरको एप्पल छ। सो एउटा हाम्रो फुजी एप्पल छ र एउटा हाम्रो कश्मीरको एप्पल छ। अब ध्यान के गर्नुहोस् भने 100 रुपियाँ बजेट छ। सर नेपाली एप्पललाई के तपाईँले भ्याल्यु नै नगर्नु भएको होला नभन्नुहोस्, एकछिनमा आउँछ, आउँदैछ उदाहरण, त्यसलाई अझ मोर भ्याल्यु हामी गरिरहेछौँ है त। सो इन्डियनलाई गर्यो, चाइनिजलाई गर्यो, नेपालीलाई गरेन भन्ने चाहिँ तपाईँ नभन्नु होला, यो आउँछ। सो एउटा फुजी एप्पल छ, एउटा कश्मीरी एप्पल छ अरे। अनि तपाईँसँग बजेट छ 100 रुपियाँ रे होइन। फुजी एप्पल पनि 10 रुपियाँ पर एप्पल पाउँछ अरे। एक एप्पल खानु पर्यो भने 10 रुपियाँमा दिइरहेछ अरे। आउनु त कहाँ आउँछ मार्केटमा, आउँछ त 10 रुपियाँमा, आउँदै आउँदैन नि होइन। सो let's चाहिँ अहिले उदाहरण हो यो। सो कश्मीरको एप्पल पनि 10 रुपियाँ पर एप्पल छ अरे। अब यो कश्मीर र एप्पल, फुजी एप्पल हेर्नुहोस् त, मार्केटमा अहिले जति पनि चलिरहेको छ कुराहरू यो ल्याङ्कास्टरका कारण हो। रिमेम्बर, ल्याङ्कास्टरको यसमा ठुलो कन्ट्रिब्युसन छ। त्यही भएर त तपाईँलाई ए यो एप्पल लगे यति पैसा, यो एप्पल लगे यति पैसा, यो एप्पल लगे, हेर्नुहोस् त यो जुन भइरहेको छ त्यो पनि एउटा ठुलो कारण यो ल्याङ्कास्टर नै हो। ल्याङ्कास्टरले बुझाउनु भयो कि मान्छेहरू एप्पल खाएर सेटिस्फाई हुने होइन, नत्र त एउटै हुन्थ्यो होला नि यो सबै एप्पल। अब बजारमा यस्तो एप्पल लग्यो भने यति पैसा पर केजी, यो एप्पल लग्यो भने यति पैसा पर केजी, यो एप्पल लग्यो भने यति पैसा पर केजी भन्ने जुन विचार आयो नि मान्छेको मनमा, किन आयो भन्दाखेरि because of His contribution है, यो ठुलो कन्ट्रिब्युसन हो। उहाँले भन्नुभएको हो कि मान्छेलाई एप्पल खाएर सेटिस्फ्याक्सन हुने होइन कि एप्पलमा भएको जुन फिचर छ नि त्यसले सेटिस्फाई गर्छ भन्ने भन्नुभयो। र यही अनुसार मार्केटमा तपाईँले हेर्नुभयो भने प्राइजिङ पनि पाउनुहुन्छ होइन। यो एप्पल जसमा अलिकति एप्पल सस्तो टाइपको अलगै हुन्छ, अर्को टाइपको अर्कै हुन्छ, अझ महँगो किन्नुभयो भने अर्कै टाइपको तपाईँले एप्पल पाउनुहुन्छ। ठिक छ यहाँसम्म, भेरी गुड। अब हेर्नुहोस् है त, सो यो फुजी भन्ने एप्पल पनि 10 रुपियाँ पर एप्पल छ अरे, कश्मीरी भन्ने एप्पल पनि 10 रुपियाँ पर एप्पल छ। अब एक कुरा यहाँ ध्यान दिउँ, अब एउटा टेबल बनाउँछ है त। सो फुजी भन्ने एप्पल जुन छ, फुजी भन्ने एप्पल, सो यसले यसका फिचर्सहरू हेरौँ है, फिचर्स र फुजी यहाँ लेखेँ मैले र यहाँ कश्मीरी लेखेँ है त। यसलाई कश्मीरी बुझ्नु होला, ठिक छ। राइटिङ त मेरो यहाँ म बकवासै बनाइरहेको छु, त्यही पनि बुझिदिनु होला है त। सो यो फुजी छ, यो कश्मीरी छ, लेखिदिइहालौँ न, तपाईँले फेरि कन्फ्युज होला, राम्रै लेखिदिन्छ है, एकैछिन वेट गर्नु। मसँग तपाईँहरू पनि बनाउँदै गर्नुहोस् है प्लिज, नोटबुकको सही सदुपयोग गर्दै गर्नुहोस्, मसँग तपाईँ पनि सँगसँगै बनाउनुहोस्। टेबल बनाउने एउटा, okay. So let's say यो फिचर हो है, यो फिचर हो, फिचर क्यारेक्टरिस्टिक्स। यो तपाईँको फुजी एप्पल हो, फुजी। अनि यो तपाईँको के हो भन्दाखेरि यो कश्मीरी एप्पल हो है। So this is Kashmiri apple. अब दुइटैमा दुईटा टाइपका फिचर देखिन्छन्, क्रिस्पिनेस पनि देखिन्छ, क्रिस्पनेस छ एउटा, अर्को तपाईँको कस्तो छ भन्दाखेरि स्विटनेस छ अरे यो एप्पलहरूमा, ठिक छ। सो क्रिस्पनेस छ र स्विटनेस छ अरे। अब यदि तपाईँले फुजी खानुभयो भने 1 युनिट, 1 युनिट फुजी खानुभयो भने क्रिस्पनेस 1 युनिट पाउँछ अरे तपाईँलाई। एक एप्पल खानुभयो भने है, एक एप्पल खानुभयो भने क्रिस्पनेस फुजीमा 1 युनिट छ अरे, तर स्विटनेस फुजीमा 2 युनिट छ, तर कश्मीरीमा क्रिस्पनेस 2 युनिट छ र फुजी सरी अर्को स्विटनेस कति छ भन्दाखेरि 1 युनिट छ। सो डिफ्रेन्ट डिफ्रेन्ट एप्पल यसलाई कसरी बनायो त, how Fuji is different than Kashmiri apple भन्दाखेरि फुजीमा क्रिस्पनेस थोरै छ तर स्विटनेस धेरै छ अरे let's say, तर कश्मीरीमा क्रिस्पनेस धेरै छ तर स्विटनेस कम छ अरे। त्यही भएर Fuji and Kashmiri are different apple भनेर हामीले अहिले भन्यौँ रे होइन। अब यसलाई अब हामीले 100 रुपियाँ खर्च गर्नु छ अरे होइन, कति रुपियाँ खर्च गर्नु छ, 100 रुपियाँ। ओके, अब 100 रुपियाँ खर्च गर्नु छ भने अब मलाई भन्नुहोस् त, यदि मैले फुजी मात्रै खायो भने, let's say Fuji मात्रै खायो भने म कति खान सक्छु त भन्दाखेरि सर तपाईँको इन्कम छ 100 रुपियाँ, एउटा एप्पल 10 रुपियाँको आउँछ, सो फुजी खायो भने तपाईँले 10 एप्पल खान सक्नुहुन्छ, करेक्ट करेक्ट। त्यसो भए 10 एप्पल फुजी खायो भने मैले कति क्रिस्पनेस पाउँछु भन्नुहोस् त, क्रिस्पनेस कति पाउँछु, 10 इन्टु 1 10 क्रिस्पनेस पाउँछु। स्विटनेस कति पाउँछु भनेपछि सर तपाईँले स्विटनेस पाउनुहुन्छ 10 इन्टु 2, किनकि एक युनिटमा 2 स्विटनेस पाउनुहुन्छ, अर्थात् तपाईँले 20वटा स्विटनेस पाउनुहुन्छ। सो तपाईँको कम्बिनेसन यस्तो हुन्छ, यदि तपाईँले आफ्नो 100 रुपियाँ सबै फुजीमा कन्ज्युम गर्नुभयो भने, 10वटा एप्पल खानुभयो भने तपाईँले यो फुजी खाने बेला, यो एप्पल खाने बेला तपाईँलाई 10 क्रिस्पनेस पाउनुहुन्छ र 20 स्विटनेस पाउनुहुन्छ। That's very good, nice. अब जाऊँ कश्मीरीमा। यदि मैले कश्मीरी खायो भने म कति एप्पल खान सक्छु? सर कश्मीरी खायो भने पनि तपाईँले कति खान सक्नुहुन्छ भने 100 रुपियाँ छ नि सर तपाईँको इन्कम 10 रुपियाँ पर एप्पल हो भने तपाईँले कश्मीरी पनि 10 मात्रै खान सक्नुहुन्छ, अर्थात् 10 एप्पल खान सक्नुहुन्छ, किनकि 10 रुपियाँको एउटा एप्पल 100 रुपियाँ छ भने 10 एप्पल खान सक्नुहुन्छ। त्यसो भए मैले कश्मीरी एप्पल खायो भने मैले क्रिस्पनेस कति पाउँछु त भन्दाखेरि सर एउटा एप्पलमा क्रिस्पनेस दुईटा पाउँछ अरे कश्मीरीमा, हामीले देखेको छौँ क्रिस्पनेस दुईटा पाउँछ, अर्थात् 20वटा क्रिस्पनेस पाउनुहुन्छ। त्यसो भए स्विटनेस कति पाउँछु भनेपछि सर तपाईँले स्विटनेस भनेको 10 इन्टु 1 अर्थात् 10 तपाईँले स्विटनेस पाउनुहुन्छ। So this is what I will get after consumption of Kashmiri apple. If I will spend all my income in Kashmiri apple, I will get this combination of के त characteristics of Kashmiri apple. But if I will consume Fuji, हैन, यदि मैले फुजी कन्ज्युम गर्यो भने at the time my crispiness will be 10 and my sweetness will be 20. यहाँसम्म क्लियर छ होला। अब उहाँले अहिले दुईटा गुड्सको सेटिस्फ्याक्सन होइन कि क्यारेक्टरिस्टिक्सको फिचर्स देखाउँदै हुनुहुन्छ। अब यसलाई नै ग्राफमा प्लट गर्ने ट्राई गरौँ। मैले एकैछिनलाई यो हटाइदिएँ है त।
एकैछिनलाई यो हटाइदिन्छु र यसलाई चाहिँ हामी यहाँ ग्राफबाट बुझ्ने ट्राई गरौँ। अब उहाँले के गर्नुहुन्छ, टु गुड्स होइन, दुईतिर क्यारेक्टरिस्टिक्स राखौँ भन्नुहुन्छ। Let's say यहाँ मैले स्विटनेसको क्यारेक्टरिस्टिक्स राख्छु र मैले यहाँ क्रिस्पनेसको क्यारेक्टरिस्टिक्स राख्छु। अनि this is my origin, this is my x axis, this is my y axis. So x एक्सिसमा sweetness major भइरहेछ र वाइ एक्सिसमा क्रिस्पनेस मेजर भइरहेछ। अब मैले यदि फुजी खायो भने, let's see Fuji खायो भने के भइरहेछ त, ध्यान दिनुहोस् त। क्रिस्पनेस मैले 10 पाइरहेको छु र मैले स्विटनेस कति पाइरहेको छु, 20। सो स्विटनेस 20 र क्रिस्पनेस 10 पाइरहेको छु भने पर्ह्याप्स let's say तपाईँले मलाई एज्युम गरिदिनु होला, मलाई एक्सक्युज पनि गर्नु होला, यो 20 हो र यो 10 हो रे भने सो यो पाउँछु मैले after consuming Fuji. Alright, so यहाँदेखि ओरिजिनदेखि मैले एउटा लाइन तान्छु, सो यो मेरो फुजी हो भनेर बुझ्नु पर्यो तपाईँले। फुजीबाट पाउने फिचर यो हो, स्विटनेस यति पाउँछु, क्रिस्पनेस यति पाउँछु यदि मैले फुजी खाएँ भने। अब अर्को के भयो भन्दाखेरि कश्मिरी खायो भने के हुन्छ सर? यदि तपाईँले कश्मिरी खानुहुन्छ भने 20 तपाईँले क्रिस्पनेस पाउनुहुन्छ र 10 मात्र तपाईँले स्विटनेस पाउनुहुन्छ। Let's say 10 sweetness यहाँनिर छ भने 20 यहाँ छ अरे है त, अहिलेको लागि 20 क्रिस्पनेस यो हो भने सो 10 र 20 को कम्बिनेसन भयो भने let's say यो पोइन्ट छ अरे। सो अब के हुन्छ भन्दाखेरि सर तपाईँले पाउने जुन कुन खायो भने भन्दाखेरि कश्मिरी एप्पल खायो भने तपाईँले यो फिचर पाउनुहुन्छ, क्रिस्पनेस बढी पाउनुहुन्छ तर स्विटनेस कम पाउनुहुन्छ, ठिक छ। सो अब यसलाई नै ध्यान दिनुहोस् है, यही कुरा देखाउन खोज्नु भएको हामीले ल्याङ्कास्टरले। यदि एउटा कन्ज्युमर, ध्यान दिनुहोस्, यदि एउटा कन्ज्युमरलाई स्विटनेस धेरै खानु छ भने त्यसले कुन स्याउ रोज्छ भन्दाखेरि ऊ कन्ज्युमर सेटिस्फाई हुन्छ फुजी खाएर। ऊ कन्ज्युमर डेफिनेटली कुन खाएर सेटिस्फाई हुन्छ त? फुजी खाएर सेटिस्फाई हुन्छ। यदि एउटा कन्ज्युमरलाई क्रिस्पनेस धेरै खानु छ भने त्यो कन्ज्युमर कश्मिरी स्याउतर्फ जान्छ, फुजीतर्फ जाँदैन। र उसको एउटा इन्डिफरेन्स यहाँ बन्छ। कश्मिरीवालाको जसलाई क्रिस्पनेस खानु छ उसको इन्डिफरेन्स यहाँ बन्यो, जसलाई होइन स्विटनेस खानु छ उसको इन्डिफरेन्स यहाँ बन्छ। यसरी यसलाई नै अब एक कुरा ध्यान दिनुहोस्, लास्ट कुरा, यसको लास्ट कुरा ल्याङ्कास्टरले भन्न खोजेको के हो? उहाँले भन्नुभएको हो यो चाहिँ कन्ज्युमरको एफिसियन्ट फ्रन्टायर हो। यो भनेको कन्ज्युमरको एफिसियन्ट फ्रन्टायर हो। यो बिचमा थुप्रै कम्बिनेसनहरू हुन सक्छन्, थुप्रै कम्बिनेसनहरू हुन सक्छन्। यहाँ यो पोइन्टदेखि लिएर यो पोइन्टमा हजारौँ कम्बिनेसन हुन सक्छन् र त्यो कम्बिनेसनलाई कन्ज्युमरले के गर्न सक्छ त? आफूलाई जे कुरा मनपर्छ क्रिस्पनेस र स्विटनेसको बेसिसमा त्यो कुनै पनि सिलेक्ट गर्न सक्छ है। जुन लेभलको क्रिस्पनेस र उसलाई जुन लेभलको स्विटनेस प्रिफर गर्छ त्यसको बेसिसमा उसले डिफ्रेन्ट टाइपका कम्बिनेसन्सहरूलाई सिलेक्ट गर्न सक्छ। यस्तो होइन है इन्डिफरेन्स कर्भ अहिलेको केसेसमा यस्तो होइन कि उहाँले के भन्नुहुन्छ यो फ्रन्टायर, यो जुन एफिसियन्ट फ्रन्टायर छ यो लेभल यहाँदेखि यहाँसम्म यो लेभलमा डिफ्रेन्ट कम्बिनेसनहरू हुन सक्छ एउटा कन्ज्युमरका निमित्त फुजी र अर्को के खान तपाईँको कश्मिरी खानका निमित्त। अब एउटा कुरा के भयो भनेपछि अब यहाँ अर्को कुरा लास्ट एउटा कुरा ध्यान दिनुहोस्, यो फ्रन्टायर एफिसियन्ट एकैछिन मलाई भन्नुहोस् त यहाँसम्म बुझ्नुभयो कि भएन ल्याङ्कास्टरले के भन्नुभएको र ग्राफमा के देखाउन खोज्नु भएको? प्लिज मलाई भनिदिइहाल्नुहोस् त चाँडो। यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ? ल्याङ्कास्टर के भन्न खोज्नु भएको ल्याङ्कास्टरले भनेर? ओके, सो बुझेँ भन्नुभयो होइन त। ल म अलि अझ अगाडि बढेँ है त। सो यहाँसम्म ल्याङ्कास्टरले क्लियर रूपमा भन्नुभएको छ कि क्यारेक्टरिस्टिक्सले कसरी मान्छेलाई सेटिस्फाई गर्छ। अब अलिकति ध्यान दिउँ। अब आयो बजारमा जुम्लाको स्याउ है। अब बजारमा आयो जुम्लाको स्याउ। जुम्लाको स्याउको फिचर फरक छ अरे। अब सो अघिसम्म हामीलाई के भइरहेको थियो, कसैले एउटा क्रिस्पनेस दुईटा स्विटनेस, एउटाले दुईटा स्विटनेस, एउटाले एउटा क्रिस्पनेस दिइरहेको थियो। अब मार्केटमा आयो जुम्लाको स्याउ। जुम्लाको स्याउ महँगो छ अरे। कति रुपियाँ पर एप्पल छ अरे? 12 रुपियाँ पर एप्पल छ अरे, 12 रुपिस पर एप्पल छ। तर के भयो भने जुम्लाको स्याउले के दिन्छ भनेपछि यसको फिचर कडा छ। यसको फिचर के कडा छ भने यसले स्विटनेस पनि दुईटा दिन्छ अरे, यसले तपाईँको क्रिस्पनेस पनि दुईटा दिन्छ अरे।
रिमेम्बर है। सो यदि जुम्लाको स्याउ खानुभयो भने तपाईँको यसले स्विटनेस पनि दुईटा दिन्छ रे र क्रिस्पनेस पनि दुईटा दिन्छ रे भन्ने कुरा आयो। अब मलाई भन्नुहोस् त, तपाईँले 100 रुपियाँले कति जुम्लाको स्याउ खान सक्नुहुन्छ? पहिला त्यो भन्नुहोस् त ल। अब तपाईँको एउटा स्याउ कति रुपियाँको हो? 12 रुपियाँको हो। अब तपाईँले कति खान सक्नुहुन्छ त भन्दाखेरि तपाईँले के गर्नु पर्यो? 100 डिभाइड बाई 12। सो 100 डिभाइड बाई 12 गर्यो भने कति हुन्छ भन्दाखेरि तपाईँले 8.33 एप्पल खान सक्नुहुन्छ जुम्लाको। आफ्नो लिमिटेड इन्कमले तपाईँले 8.33 एप्पल मात्र खान सक्नुहुन्छ। यदि तपाईँले 8.33 एप्पल खानुभयो जुम्लाको भने तपाईँले स्विटनेस कति पाउनुभयो भनेपछि सर स्विटनेस त दुईटा पाउने रहेछ, अर्थात् 8.33 इन्टु 2 भनेपछि मैले 16.67 के पाउँछु त स्विटनेस पाउँछु। फ्रम what भन्दाखेरि जुम्लाको स्याउ। त्यसै गरी क्रिस्पनेस कति पाउँछु भनेपछि सर 8.33 इन्टु 2 यो पनि 16.67 पाउँछु, अर्थात् स्विटनेस पनि 16.67 पाउँछु र क्रिस्पनेस पनि 16.67 पाउँछु। भनेपछि यो 16.67 भनेपछि यो 10 र 20 को बिचमा 16.67 पर्यो होला, यहाँ पनि 10 र 20 को बिचमा 16.67 पर्यो होला, परह्याप्स यो पोइन्ट भयो होला। र जुम्लाको स्याउ यसरी आएर 16, सरी यो पोइन्टलाई यहीँ लिउँ है त। सो यसरी आएर 16.67मा बसेको हुनुपर्छ होला। सो अब यो भनेको जुम्लाको स्याउ हुन सक्छ। अलराइट, सो यो कहाँ पर्यो त? अझ पनि एफिसियन्ट फ्रन्टायरमा पर्छ। अब यो बाहिर पनि जान सक्छ, यदि जुम्लाको स्याउ सस्तो भयो भने यो एफिसियन्ट फ्रन्टायर बाहिर पनि जान सक्छ, नो इस्युज। तर सिम्पल कुरा के हो भने यो थ्योरीले भन्न खोजेको हो कि यही अब जुम्लाको स्याउ नै खानुपर्छ भन्ने नि छैन। कन्ज्युमरलाई यदि स्विटनेस धेरै खानु छ भने त्यो कन्ज्युमरले त अझ पनि फुजी नै रोज्छ। रिमेम्बर, यदि उसलाई स्विटनेस नै खानु छ भने अझ पनि कन्ज्युमरले ए जुम्लामा त दुइटै धेरै छ भनेर यो जुम्ला नै स्याउ खान्छ भन्ने होइन। उसले अब के खान सक्छ त? अझ पनि उसले फुजी नै खान्छ, यसरी फुजी नै खान्छ, फुजीमै उसले कन्ज्युमर इक्विलिब्रियम हुन्छ। यदि एउटा कन्ज्युमरलाई क्रिस्पनेस नै खानु छ, त्यो स्याउ खानुको पछाडिको बिहाइन्ड क्रिस्पनेस हो भने अझ पनि उसले जुम्लाको स्याउमा दुइटै दुइटा मिल्छ, डबल मिल्छ भनेर खाँदैन कि उसले स्टिल अझ के नै खान्छ, कश्मिरी एप्पल नै खान्छ। यदि अब उसलाई दुइटै इक्वल मात्रामा चाहिएको छ भने मात्रै उसले जुम्लाको स्याउ खान्छ। सो this is how ल्याङ्केस्टरले के भनेको छ, कन्ज्युमर सेटिस्फाई हुन्छ भन्ने कुरा आफ्नो थ्योरीबाट प्रष्ट गर्नुभएको छ। सो यसरी हाम्रा अहिलेसम्मका कन्ज्युमर थ्योरीहरू फरक फरक छन्। आजको दिनमा यदि तपाईँले मार्केटमा हेरिदियो भने सबैभन्दा बढी प्र्याक्टिकल एप्लिकेसन देखिने यदि कोही हुनुहुन्छ भने उहाँ हो ल्याङ्केस्टर। मान्छेलाई मिल्क, ए म त मिल्क खाँदै खान्न भनेर जो इरिटेट हुने मान्छे हुन्छन् उनीहरू पनि चक्लेट खाएर मक्ख परिरहेको हुन्छन्। हेर्नुहोस्, मान्छेलाई मिल्कले दुःख नदिने रहेछ, मिल्कमा भएको जुन फिचरहरू छ त्यसले सायद दुःख दिएको हुनसक्छ। चक्लेट खान खुसी छन् मान्छेहरू, तर मिल्क खानलाई अप्ठ्यारो मान्छन्। कारण के हो भन्दाखेरि सिम्पल कारण, मान्छेलाई मिल्कदेखि इरिटेसन नरहेछ भन्ने कुरा बुझिने हो। उहाँलाई मिल्कदेखि न त इरिटेसन हो न त ह्याप्पिनेस हो। मिल्कमा भएका केही फिचर्सले गर्दाखेरि मान्छेहरूले डाइरेक्ट मिल्क कन्जम्सन नगरेको रहेछ, तर इन्डाइरेक्ट रूपमा चक्लेट बनाएर जब मार्केटमा आयो, मान्छेले चक्लेट यति धेरै खायो कि त्यो मिल्क एउटै चक्लेटमा कति धेरै मिल्क लागेको हुन्छ भन्ने हामी बिर्सिसक्यौँ, होइन त? किनकि चक्लेट खानुको पछाडि मान्छेले अरू धेरै रिजन्सहरू देखेको हुनसक्छ। त्यही भएर कुनै गुड्स राम्रो या नराम्रो भनेर कन्जम्सन गर्दैन कन्ज्युमरले, कन्ज्युमरले त्यसमा भएका फिचर्सका आधारमा कन्जम्सन गर्छ र यसले नै एन्टायर मार्केटिङलाई खडा गरिदिएको छ हाम्रो ल्याङ्केस्टरको एप्रोचले। अब मलाई भन्नुहोस्, ल्याङ्केस्टरको कसले बुझ्नु भएन, रिबिल्डको कसले बुझ्नु भएन? एकदम रमाइला थ्योरी छ नि त, लाइफमा साँच्चीकै प्र्याक्टिकली अप्लाई भएका थ्योरीहरू हुन् सबै थ्योरीहरू, तर इन्डिफरेन्स र कार्डिनल भनेका हाइपोथेटिकलहरू हुन् भनेर बुझ्नु पर्यो। ओके, यो दुईटा थ्योरी एकदमै प्र्याक्टिकल छन् है, रिबिल्ड र ल्याङ्केस्टर, यो दुईटै प्र्याक्टिकल थ्योरीहरू हुन्। अब ल्याङ्केस्टर र रिबिल्डमा पनि फरक छ, कसरी फरक छ देखिसक्नुभयो। कार्डिनल र हाम्रो अर्डिनल एप्रोच चाहिँ हाइपोथेटिकल बेसिसमा बनेका छन्। अब मलाई भन्नुहोस् त, यहाँसम्म केही अप्ठ्यारो छ कसैलाई?
Anyone who is facing problem here? यो दुईटा थ्योरीमा कसैलाई समस्या छ भने please let me know, otherwise म एउटा सामान्य लास्ट कन्सेप्टमा गइदिन्छु आजको क्लासका निमित्त। सर 6 त बजिसक्यो, आज नि कति दुःख दिने भन्ने हो भने चाहिँ म क्लास एन्ड गरिदिन्छु, होइन भने आज फ्राइडे हो सर यति नै पढौँ भन्ने हुनुहुन्छ भने पनि it is okay for me. अब हामीले एक दिन अझ कन्ज्युमर थ्योरीमा दिनुपर्छ है, एक दिन अझ हामी कन्ज्युमर थ्योरीमा जान्छौँ। ल मलाई भन्नुहोस् त, ल 10 मिनट 15 मिनट दिन रेडी हुनुहुन्छ या सर आज फ्राइडे यति नै पढौँ नेक्स्ट डे पढौँ भन्नमा रेडी हुनुहुन्छ? Please let me know. ल you can, okay पढौँ sir, nice, okay thank you so much. So हिजो बिन्दु म्यामले भन्नुभएको प्रब्लम बुझ्नु, ल Abhi sir thank you so much. So Bindu म्यामले भन्नुभएको कुरा बुझ्नुभयो नि होइन? मैले इन्डिफरेन्स कर्भ जुन छ तपाईँको सब्सटिट्युसन डिकम्पोजिसन गर्ने पर्ने कुरा तपाईँको उसमा गिफन गुड्स र तपाईँको अर्को के भने मैले इन्फिरियर गुड्सहरूमा 2 मिनटको काम हो म्याम, म अर्को क्लासमा गरिदिन्छु। त्यो बेलासम्म तपाईँहरू अहिलेसम्मको सबै रिभाइज गरेर आउनु होला है। त्यतिसम्म भएपछि 2 मिनटमा बन्छ, टेन्सन लिनु पर्दैन त्यो पार्टमा। Okay so let's start. त्यसो भए पढौँ भन्नुभएको छ सबैजनाले, त्यसो भए हामी स्टार्ट गर्छौँ है त। Okay so let's start. अब लास्टमा हेर्नुहोस्, अहिले सबै म भन्दैछु नि, यो इकोनोमिक्स भनेको कथा सङ्ग्रह हो, यो हाम्रो कथा कथामै जोडिएका कुराहरू हुन्। हेर्नुहोस् त, एकपछि अर्को एकपछि अर्को, एकले अर्कालाई क्रिटिसाइज, एकले अर्कालाई क्रिटिसाइज गर्दा गर्दै आइरहेका हुन् नि त। यहाँ तपाईँको सिधै कसैले गएर थ्योरी बनाएको होइन कि, एकको पढ्छ थ्योरी। जस्तै अब तपाईँलाई मैले आज यति धेरै थ्योरी भने होइन, यति धेरै थ्योरी भइसकेपछि तपाईँको मनमा पनि आउनु पर्यो कि यस्तो भयो भने पो कन्ज्युमर इक्विलिब्रियममा हुन्छ या कन्ज्युमर सेटिस्फाई हुन्छ। कहाँ यिनीहरूले तपाईँको ल्याङ्केस्टरले भनेकै कुरा सही या रिबिल्ड भनेकै सही भनेर बस्ने होइन। हामीले के पनि गर्नु पर्यो भने हामीले पनि एनालाइज गर्नु पर्यो कि कस्टमर कसरी सेटिस्फाई हुन सक्छ भनेर, त्यो विचार पनि तपाईँको माइन्डमा आउनु पर्यो। अब एउटा अलगै एस्पेक्टमा हामी प्रवेश गर्दैछौँ आजको लागि है त। एउटा सानो एस्पेक्ट छ, बुझ्नुपर्छ। सबभन्दा पहिला त्यसका निमित्त एउटा सानो डेरिभेटिभको रुल बुझ्नुपर्छ, जसलाई हामी इकोनोमिक्सको भाषामा पार्सियल डेरिभेटिभ भन्छौँ। एकैछिन बुझ्नु होला है त, पार्सियल डेरिभेटिभको कुरा गरौँ। यति बुझ्नु होला है, अलिकति यो म्याथमेटिक्सको पार्ट आइरहेको छ, अलिकति यसलाई ध्यान दिनु होला। यदि y equals to एउटा y भन्ने फङ्सन छ, y भनौँ, ओके सो y भन्ने फङ्सन छ, y को यदि तपाईँको के भइरहेछ त, y होइन u बाट स्टार्ट गरौँ है। ओके सो एउटा u भन्ने फङ्सन छ, u equals to x र y छ, x र y छ भने यस्तो केसमा के हुन्छ त भनेपछि ध्यान दिनुहोस्, यदि हामीले x को रेस्पेक्टिभबाट डेरिभेटिभ गर्छौँ, एउटा कुरा के बुझ्नुहोस् भने जहिले पनि भेरिएबलको एउटा पावर रुल भन्ने पढ्नु भएको छ, एकैछिन मलाई कसैले भन्नुहोस् त जसलाई बेसिक यो डेरिभेटिभको बेसिक कन्सेप्ट थाहा छैन, कोही हुनुहुन्छ? Can you please message me, text me here, म तपाईँलाई नत्र अलिकति बेसिक सिकाउँछु। कोही हुनुहुन्छ जसलाई अलिकति डेरिभेटिभको कति पनि पार्ट थाहा छैन? अप्ठ्यारो नमानिकन भन्दा नि हुन्छ। Anyone here? ल नभयो भने एउटा सामान्य म भनिदिइहाल्छु, ल ठिकै छ जसको पनि छ। सो बेसिकली डेरिभेटिभको रुल के हुन्छ भने यदि तपाईँको x को पावर let's say 3 छ, यसको डेरिभेटिभ गर्नुहोस् भनेपछि कसरी डेरिभेटिभ हुन्छ भने पावर रुल लागू हुन्छ यस्तो केसमा। पावर रुल भनेको के हो भने यो 3 जुन छ नि, यो 3 तपाईँको अगाडि आउँछ, x जस्ताको त्यस्तै माथिदेखि एउटा घट्छ, अर्थात् 3 माइनस 1 हुन्छ। बुझ्नुभयो? सो अब के भयो, 3x square. So 3x क्युबको derivative कसैले सोध्यो भने ध्यान दिनुहोस्, x क्युबको डेरिभेटिभ के हुने रहेछ त भन्दाखेरि यो 3 अगाडि आउँछ र x जस्ताको त्यस्तै भयो, पावरदेखि 1 घट्ने रहेछ, 3x square हुन्छ। त्यसै गरी इफ मैले तपाईँलाई सोधेँ, अब है यदि मैले तपाईँलाई सोधेँ यदि 2x स्क्वायरको डेरिभेटिभ के हुन्छ भनेपछि सर 2 अगाडि, 2 ले अगाडि मल्टिप्लाई गर्छ, 2 2 जा 4 भयो, भेरी गुड, 2 अगाडि आइहाल्यो, 4x 2 देखि पावर 1 घट्छ भने 2 माइनस 1 हुन्छ। अर्थात् can we write this as 4x1 or this is 4x ultimately। यो ठिक छ, यहाँसम्म बुझ्नुभयो होला। पावर रुल एप्लाई बुझ्नुहोस् है अलिकति। त्यसपछि के हुन्छ भन्दाखेरि इफ हामीले एक्सको डेरिभेटिभ गर्नु छ भने के होला भन्दाखेरि बुझ्नु पर्यो। एक्सको डेरिभेटिभ भनेको पनि त एक्सको पावरमा 1 हो नि, होइन र? एक्सको पावरमा 1 हो। सिधै एक्स लेख्नु भने पनि के हो? एक्सको पावरमा 1 छ भनेर बुझ्नु हो। अब एक्सको डेरिभेटिभ गर्नु पर्यो भने 1 अगाडि आयो, ठिक छ सर, 1 अगाडि आयो। एक्सको पावर 1 माइनस 1 होला कि नहोला? होला, पावर रुल यही हो। सो 1 एक्सको पावर 0 होला। यसको मिनिङ के हो त? यदि कसैको पनि पावरमा 0 छ भने त्यो कति हुन्छ? 1 हुन्छ। So 1 into 1 equals to 1। So यसरी के हुन्छ भने यदि तपाईँले एक्सको मात्रै डेरिभेटिभ गर्दै हुनुहुन्छ भने एक्सको डेरिभेटिभ 1 हुन्छ भनेर बुझ्नु पर्यो। So what is the derivative of x भन्दाखेरि विथ रेस्पेक्ट टु एक्स भन्दाखेरि 1। A what is the derivative of y with respect to y भनेपछि it is also 1। यसरी बुझिदिनु पर्यो, ठिक छ। सो ओके फाइन। अब हामी एउटा सानो कन्सेप्टमा गइरहेका छौँ। डेरिभेटिभ मैले तपाईँलाई अलिकति बुझाएँ है त। अब जाऊँ पार्सियल डेरिभेटिभको अलिकति सानो कन्सेप्टमा। यस्तो छ। So if this is a utility function, if this is a utility function, अब युटिलिटीको डेरिभेटिभ गर्नु भनेको मार्जिनल युटिलिटी हो। ध्यान दिनुहोस् है, युटिलिटीको डेरिभेटिभ गर्नु भनेको मार्जिनल युटिलिटी हो। बुझ्नुहोस् है, युटिलिटीको डेरिभेटिभ, डेरिभेटिभ भनेको के हो? डेरिभेटिभ भनेको चेन्ज हो। मार्जिनल भनेको पनि के हो? चेन्ज हो। रिमेम्बर, त्यही भएर मार्जिनल भन्नु र डेरिभेटिभ भन्नु लगभग सिमिलर कुरा हो। डेरिभेटिभ भनेको पनि चेन्ज हो, मार्जिनल भनेको पनि चेन्ज हो। एक युनिट चेन्ज गर्यो भने कति सेटिस्फाई मिल्छ भने होइन त हामीले मार्जिनल भनेको त्यही त हो नि, त्यही त डेरिभेटिभ पनि हो। एक युनिट चेन्ज गर्यो भने कति युटिलिटी मिल्छ। सो दुइटै शब्दहरू लगभग एक आपसमा सेम। सो अब हामीले के गरिरहेछौँ? युटिलिटीको डेरिभेटिभ गर्न ट्राई गरिरहेछौँ है त। सो let's say युटिलिटीको डेरिभेटिभ गरौँ, तर पहिला एक्सको रेस्पेक्टिभमा डेरिभेटिभ गरौँ। सो एक्सको रेस्पेक्टिभमा एक्सको डेरिभेटिभ कति हुन्छ? 1। तर वाइको रेस्पेक्टिभ छैन, त्यही भएर वाइ जस्ताको त्यस्तै रहन्छ। अर्थात् एक्सको रेस्पेक्टिभमा वाइ डेरिभेटिभ गर्दाखेरि this becomes y। So mu of x के हुन थाल्यो? वाइ हुन थाल्यो भनेर बुझ्नु पर्यो। त्यसै गरी युको युटिलिटीको डेरिभेटिभ गर्छौँ if with respect to y भने एक्सलाई त चलाउन मिल्दैन, एक्स त जस्ताको त्यस्तै रह्यो। तर वाइको डेरिभेटिभ के हुन्छ भन्दाखेरि सर वाइको डेरिभेटिभ त 1 हुन्छ। सो एक्स इन्टु 1 के भयो त? एक्स भयो। So marginal utility of y equals to x, यसरी बुझ्नु पर्यो। यो कसैलाई कन्फ्युजन छ? Please let me know. कसैलाई कन्फ्युजन छ यो पार्ट? एकैछिन मलाई भन्नुहोस् त, यो मैले के गरेँ हेर्नुहोस्। एक्सको डेरिभेटिभ 1 हुन्छ, तर एक्सको रेस्पेक्टिभबाट मैले बुझाएँ नि अघि, यदि एक्सले एक्सको रेस्पेक्टिभबाट एक्सको डेरिभेटिभ गर्दैछौँ भने 1 हुन्छ, वाइ जस्ताको त्यस्तै। हामीले अहिलेसम्म पढेका पुराना थ्योरीहरूमा, कार्डिनल एप्रोचहरूमा, अर्डिनल एप्रोचहरूमा के भनेको छ भने कन्ज्युमरले युटिलिटी पाउँछ by consuming two goods, that is x and y भनेको छ। अब एक्स र वाइबाट कन्जम्सन उसले के पाउँछ? सेटिस्फ्याक्सन पाउँछ। हामीले अब यो एक्स र वाइको कम्बिनेसनलाई चेन्ज गर्न खोज्दैछौँ with the help of derivative. So derivative भनेको चेन्ज हो। So marginal utility of x गरौँ पहिला एक्सको रेस्पेक्टिभबाट। एक्सको रेस्पेक्टिभबाट गर्ने बेला एक्सको डेरिभेटिभ 1 भयो, वाइ जस्ताको त्यस्तै रहन्छ। त्यही भएर मार्जिनल युटिलिटी अफ एक्स भनेको वाइ आउँछ। यसै कुरा यहाँबाट पनि जान सकिन्छ। अब एक्सको रेस्पेक्टिभबाट गरिसक्यौँ, अब वाइको रेस्पेक्टिभबाट गरौँ। वाइको रेस्पेक्टिभबाट वाइको डेरिभेटिभ 1 हुन्छ, एक्स जस्ताको त्यस्तै रहन्छ। त्यही भएर मार्जिनल युटिलिटी अफ why कति हुन्छ? एक्स हुन्छ। यहाँसम्म ठिक छ? हेर्नुहोस्, यो इक्जाममा आउला नआउला, तर हामीले यो कन्सेप्ट बुझ्नुपर्छ। इक्जामको लागि मात्र म पढाइरहेको पनि होइन है। एउटा कुरा भेरी क्लियर हुनुहोस्, इक्जामको लागि होइन, इकोनोमिक्स म तपाईँको सम्पूर्ण कभर गर्न खोजिरहेको छु, सो that तपाईँलाई सम्पूर्ण नलेज होस्। स्लोली स्लोली जे कन्सेप्ट पढौँ त्यो कन्सेप्टको लगभग कम्प्लिट कुराहरू पढ्ने ट्राई गरौँ। यहाँसम्म पर्ह्याप्स तपाईँलाई क्लियर भयो होला। अब एउटा कुरा बुझ्नुहोस्, हरेक कन्ज्युमरसँग दुईटा प्रब्लम हुन्छ, दुईटा प्रब्लम, टु प्रब्लम्स। एउटा कन्ज्युमरले दुईटा प्रब्लम फेस गरिरहेको हुन्छ।
एउटा प्रब्लम के हुन्छ? First problem, what is the first problem भनेपछि एउटा कन्ज्युमरसँग लिमिटेड बजेट हुन्छ, लिमिटेड बजेट हुन्छ र यो बजेटले चाहिँ उसले के गर्न चाहन्छ त? युटिलिटीलाई म्याक्सिमाइज गर्न चाहन्छ, युटिलिटीलाई म्याक्सिमाइज गर्न चाहन्छ, युटिलिटी म्याक्सिमाइज गर्न चाहन्छ विथ लिमिटेड बजेट भन्न पनि पायो। युटिलिटीलाई के गर्न चाहन्छ? Maximize with what? Limited budget. Second problem similar टाइपको प्रब्लम हो। के हुन्छ भन्दाखेरि युटिलिटी जुन छ त्यो अचिभ गर्न खोज्छ with minimum budget, minimum expenditure. एउटा कन्ज्युमरले मिनिमम एक्सपेन्डिचर खर्च गरेर एउटा युटिलिटी, आफूले सोचेको युटिलिटी अचिभ गर्न खोज्छ। यो कुरा अल्टिमेटली यो भन्नु र यो भन्नु फरक कुरा त होइन। एकतिर उसले युटिलिटीलाई म्याक्सिमाइज गर्न खोज्छ विथ ह्याभिङ लिमिटेड बजेट, जुन आफूसँग लिमिटेड बजेट छ त्यसले चाहिँ आफ्नो युटिलिटीलाई म्याक्सिमाइज गर्न खोज्छ। अर्कोतर्फ के प्रब्लम छ भनेपछि जुन युटिलिटी उसले सोचिरहेको छ त्यो अचिभ गर्न खोज्छ विथ मिनिमम एक्सपेन्डिचर। यसलाई नै इकोनोमिक्सको भाषामा भन्यो भने ड्युआलिटी भन्छ। ध्यान दिनुहोस्, what is duality भनेर सोध्यो भने यही नै ड्युआलिटी हो है। सो this problem, यो जुन प्रब्लम देख्दै हुनुहुन्छ यही नै के हो? Dual problem. What is dual problem भनेर सोध्यो युटिलिटीमा भनेपछि ध्यान दिनुहोस्, एज अ कन्ज्युमर तपाईँ आफूलाई नै सोच्नुहोस् त, तपाईँका अगाडि पनि दुईटा समस्या छन्। तपाईँसँग लिमिटेड बजेट छ, तपाईँसँग इन्कम त लिमिटेड छ, कन्सटेन्ट छ, लिमिटेड तपाईँसँग बजेट छ। चाहे तपाईँ करोडौँ महिनाको 1 करोड कमाए पनि तपाईँको बजेट लिमिटेड नै हो, किनकि त्यही अनुसारका तपाईँका डिमान्ड हुन थाल्छन्। सो तपाईँसँग लिमिटेड बजेट छ, तर तपाईँले के गर्न चाहनुहुन्छ? आफ्नो युटिलिटीलाई अर्थात् सेटिस्फ्याक्सनलाई म्याक्सिमाइज गर्न चाहनुहुन्छ। एक त यो तपाईँको समस्या छ। सो यो समस्या भनेको के हो? युटिलिटी म्याक्सिमाइजेसन समस्या हो with the help of limited budget. This is your first problem. Then what is your second problem भनेपछि तपाईँसँग सेकेन्ड प्रब्लम पनि छ। तपाईँको सेकेन्ड प्रब्लम भनेको के हो भने तपाईँले जुन युटिलिटी अचिभ गर्न खोज्दै हुनुहुन्छ त्यो अचिभ त गर्ने, तर कसरी भन्दाखेरि मिनिमम एक्सपेन्डिचर है, मिनिमम पैसा लगाएर मिनिमम एक्सपेन्डिचर गरेर त्यो युटिलिटी तपाईँले अचिभ गर्न खोज्नुहुन्छ। मिनिमम एक्सपेन्डिचर लगाएर तपाईँले त्यो युटिलिटी अचिभ गर्न खोज्नुहुन्छ, त्यो सेटिस्फ्याक्सन अचिभ गर्न खोज्नुहुन्छ। यसलाई नै इकोनोमिक्सको भाषामा ड्युअल प्रब्लम भन्छ। What is the dual problem of utility सोध्यो भने बुझ्नु पर्यो यो दुईटा समस्या हो, ड्युअल प्रब्लम। तर अल्टिमेटली कन्सिक्वेन्स त एउटै कुरा हो, एकतिर युटिलिटी म्याक्सिमाइजेसन, अर्कोतिर मिनिमाइजेसन अफ एक्सपेन्डिचर है। So what are two problem? एकतर्फ maximizing utility with the help of limited budget, अर्को problem minimizing expenditure for achieving a constant utility. ठिक छ, यहाँ बजेट कन्स्ट्यान्ट, यहाँ युटिलिटी कन्स्ट्यान्ट गर्नु छ। यहाँसम्म क्लियर छ? ओके, यहाँसम्म क्लियर छ भने अब म तपाईँलाई एउटा सामान्य कन्सेप्टमा लग्छु है। फाइनली धेरै म दुःख दिँदैन अब तपाईँलाई। अब अलिकति म्याथमेटिकल पोर्सन छ, अलिकति ध्यान दिनु होला है त। So this is MU of x and MU of y के आएको थियो हाम्रो? MU of y भनेको y को रेस्पेक्टमा गर्दाखेरि x into 1 भनेको x into 1 भनेको के हुन्छ? X हुन्छ। So this is MU of y आएको थियो हैन, MU of x, MU of y। यो मैले हटाइदिएँ है, अब यो बुझ्नुभयो होला तपाईँहरूले। So this is marginal utility. अब हामीलाई एउटा कुरा प्रष्ट रूपमा के थाहा छ भने हाम्रो बजेट भनेको के हो त? This is money, हाम्रो budget. So price of x into x plus price of y into y हो। यो भनेको के हो सर? अझ बुझेन भन्दाखेरि यदि तपाईँसँग 100 रुपियाँ बजेट छ भने त्यो भयो एम है, 100 रुपियाँ बजेट नै तपाईँको एम भयो। अब यदि ओरेन्जको प्राइस 10 रुपियाँ पर केजी छ र बनानाको प्राइस 20 रुपियाँ पर डजन छ भने तपाईँले कति किन्न सक्नुहुन्छ भन्दाखेरि सर यदि मैले 10 केजी ओरेन्ज किन्यो भने त 10 इन्टु 10 100 भइहाल्छ, त्यसो भए त यो अल्टिमेटली 0 भइहाल्छ। So this is 0 part अनि एम इक्वल्स टु 100 भइहाल्यो। सो this is 0 होइन, यो किन्नै पाएन, सबै पैसा यहीँ खर्च भयो। त्यसै गरी वाइ किन्नु भयो भने एक्स 0 हुनसक्छ, या यति नै तपाईँले म्याक्सिमम किन्न सक्ने कम्बिनेसन भनेको यही हो, price of x into x plus price of y into y। यसलाई नै हामीले बजेट लाइन भनेको हो कि जुन बजेट लाइन छ त्यसको म्याथमेटिकल टर्म्स भनेको यही हो।
Price of X into X plus price of Y into Y. यसलाई हामी बजेट लाइन पनि भन्छौँ। यो तपाईँको के भयो? Budget constraint. अब कुरा गरौँ युटिलिटी। अब युटिलिटी म म्याथमेटिक्स पढाइरहेको छु है अलिअलि तपाईँहरूलाई। युटिलिटीको फङ्सन मैले भनिसकेँ, एक्स why हो। अर्थात् एउटा कन्ज्युमरले, हामीले भन्यौँ दुईटा प्रब्लम छ, एउटा बजेटको प्रब्लम छ, अर्को युटिलिटीको प्रब्लम छ। यही हेरेर हो, एउटा कन्ज्युमरले आफ्नो युटिलिटीलाई म्याक्सिमाइज गर्न खोज्छ with the consumption of two goods, यही X and Y goods use गरेर। ओके, अब जाऊँ फर्दर। सो एउटा कन्ज्युमरले जब आफ्नो, अब हेर्नुहोस् कार्डिनल एप्रोचमा के भनेको छ भने हामीले अस्ति पढेको हो नि, marginal utility of X equals to marginal utility of Y जब हुन्छ तब कन्ज्युमर इक्विलिब्रियममा हुन्छ भने हामीले देखाएको थियो नि। आफ्नो पैसा यसरी स्पेन्ड गरिरहेको थियो कि एक्सबाट कन्जम्सन र वाइबाट कन्जम्सन बराबर भइरहेको थियो। तपाईँले हेऱ्यो भने मार्जिनल युटिलिटी अफ एक्स र marginal utility of Y equal थियो। सो फर्दर के हुन्छ भने प्राइस अफ एक्स र प्राइस अफ why पनि त्यो बेला सेम रहन्छ भनेको हामीले 1 रुपियाँ राखेको थियौँ, if you remember that. So यो चाहिँ के हो भने this is the condition of equilibrium. Remember, this is the condition of consumer equilibrium. यति ध्यान दिनुहोस्। सो यो तिनवटा चाहिँ हामीले बुझ्नुपर्छ सबभन्दा पहिला। सो त्यो भनेको बजेट हो, सो बजेट कन्स्ट्यान्ट, यो भनेको युटिलिटी हो, युटिलिटीको कन्स्ट्यान्ट, यो भनेको कन्ज्युमर इक्विलिब्रियम पोजिसन हो। यति तिन कुरा पहिला बुझ्नु पर्यो है। यति तिन कुरा बुझिसकेपछि अब हामीले के गर्नु पर्यो, युटिलिटीलाई म्याक्सिमाइज गर्न खोज्छ कन्ज्युमरले। अब कन्ज्युमरले युटिलिटीलाई कसरी म्याक्सिमाइज गर्न सक्छ त भन्दाखेरि म्याक्सिमाइजेसन मिनिमाइजेसन हुन्छ with the help of derivative. Remember, चाहे म्याक्सिमाइज गर्नुहोस् चाहे मिनिमाइज गर्नुहोस्, त्यो डेरिभेटिभबाट पोसिबल छ, जुन हामीले निकालिसक्यौँ। यसको डेरिभेटिभ हामीले यहाँ निकालिसक्यौँ। अब के गर्नु पर्यो भन्दाखेरि सिम्पल एमयुएक्स को भ्याल्यु त हामीले निकाल्यौँ नि, यहाँ कति रहेछ एमयुएक्स को भ्याल्यु। अब यहाँ हामीले त्यो कन्ज्युमर इक्विलिब्रियम पोइन्टमा राख्ने ट्राई गरौँ है त। सो एमयुएक्स को भ्याल्यु कति छ? वाइ। त्यसो भए can we write यो एमयुएक्स को ठाउँमा Y by PX, Y by PX equals to MUY को पनि भ्याल्यु निकालिसक्यौँ। एमयुवाई भनेको कति रहेछ? एक्स रहेछ। एमयुएक्स भनेको एक्स रहेछ, वाइ डिभाइड बाई पिवाई। यहाँसम्म क्लियर छ? यो अलिकति म्याथमेटिकल टर्मबाट सल्भ गरिरहेछौँ, कहिलेकाहीँ तपाईँलाई आइदिन सक्छ भनेर मात्रै हो, ध्यान दिनुहोस्। बारम्बार त यो आउँदैन यस्ता कुरा, तर कहिलेकाहीँ आइदिन सक्छ भनेर मात्रै हामी गरिरहेका छौँ है यतिसम्म। ओके, अब यसो गर्नुहोस्, यो वाइलाई सल्भ गर्ने ट्राई गर्नुहोस् त, वाइको भ्याल्यु निकाल्ने ट्राई गर्नुहोस्। Why equals to के हुन जाला? एक्स बाई पिवाई त जस्ताको त्यस्तै छ, अनि यो पिएक्स यता डिभाइडमा छ भने उता गएर क्रस मल्टिप्लाईमा जान सक्छ, यही त होला नि होइन। सो can we से एकैछिन है, फाइनली can we से कि y equals to px by py into x हुने रहेछ भनेर बुझ्न सकिन्छ? यतिसम्म कसैलाई गाह्रो छ? प्लिज मलाई भन्नुहोस् त चाँडो। यो बुझ्दै हुनुहुन्न भने म अर्को क्लास फ्रेस क्लासमा भनिदिन्छु। यदि यो बुझ्दै हुनुहुन्न भने म फ्रेस क्लासमा भनिदिन्छु, यदि बुझ्दै हुनुहुन्छ भने म कन्टिन्यू गरिदिन्छु। अब अलिकति मात्रै बाँकी छ, दुई तिनवटा स्टेप। यहाँसम्म ठिक छ? एकैछिन मलाई भन्नु त कि फ्रेस क्लासमा मात्रै यो स्टार्ट गर्ने, तपाईँलाई के लाग्छ? यहाँसम्म ठिक छ कि अगाडि बढौँ? ओके, ठिक छ अरे, भेरी गुड। सो वाइलाई सल्भ गर्दाखेरि तपाईँले यस्तो पाउनुभयो। अब तपाईँले के गर्नु पर्यो भने यो वाइ छ नि, वाइको ठाउँमा यो भ्याल्युलाई राखेर ट्राई गर्नुहोस्। अब बजेटमा है के पाउनुहुन्छ तपाईँले भन्नुहोस् त? वाइको तपाईँ मसँगै सल्भ गर्दै जाने, हेर्नुहोस् कपी अगाडि राख्दै गर्नुहोस्, कपी अगाडि राखेर ट्राई गर्नुहोस्। अब यो एम भन्नेमा त्यो राखेर ट्राई गर्नुहोस् त वाइको भ्याल्यु के हुने रहेछ, के आउने रहेछ। सो पिएक्स इन्टु एक्स त जस्ताको त्यस्तै छ, प्लस पिवाई इन्टु वाइको ठाउँमा के राख्नुभयो तपाईँले? PX divide by PY into Y राख्नुभयो होइन त। सो अब के भयो? पिवाई र पिवाई क्यान्सल भयो होइन, पिवाई र पिवाई त क्यान्सल भयो र तपाईँले के पाउनुभयो भने m equals to 2px। हेर्नुहोस् त अब के बच्यो? M equals to 2px into x होइन। सो 2px x लेख्न मिल्छ होइन त।
px plus px कति भयो? 2px हैन, इन्टु y त इन्टु x त छँदैछ। यहाँसम्म ठिक छ सबैजनालाई? Px by py into, sorry यो x लेख्नुपर्ने है, यो x हो। यो ठिक छ सबैजनालाई? यो x। अब त्यसै गरी के गरिदिनु पर्यो भने अब यसै मध्ये अघि त हामीले y solve गर्यौँ नि, अब x solve गरेर x को भ्याल्यु निकाल्ने, फेरि x को भ्याल्यु यहाँ ट्राई गर्ने, गर्नुहोस् त त्यस्तै। अब यहाँदेखि तपाईँले के पनि निकाल्नुहोस् भने, म यो हटाएँ है, अब एकैछिन यहाँबाट x लाई सल्भ गर्नुहोस् त। x लाई सल्भ गर्यो भने के पाउनुहुन्छ? X equals to y by px त छँदैछ इन्टु py हुन्छ। त्यसको meaning x equals to py divide by px into y हुन जान्छ। यो x को इक्वेसन बुझ्नुभयो सबजनाले? अब यो x को भ्याल्युलाई अब यहाँ राखेर ट्राई गर्नुहोस्, यो py लाई हुन दिनुहोस्, अब x लाई मात्रै तपाईँले इन्टरचेन्ज गर्नुहोस्। यदि तपाईँले त्यस्तो गर्नुभयो भने, x लाई इन्टरचेन्ज गर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भनेपछि त्यहाँबाट तपाईँले पाउनुहुन्छ m is equal to 2py y। Check गर्नुहोस् त, यही पाउनुहुन्छ, यसबाट यही पाउनुहुन्छ। अब सकिसकेको यति मात्रै हो, सक्यो, this is it. यो सल्भ गर्नुहोस् है, यति सल्भ गर्नुहोस्। तपाईँको इक्जाममै आउनुपर्छ भन्ने छैन, यो म म्याथमेटिकल डेरिभेसन गराइरहेको छु युटिलिटीको, युटिलिटीलाई डिराइभ कसरी गर्न सकिन्छ फ्रम म्याथमेटिकल क्यालकुलेसन। यही तपाईँलाई कन्फ्युजन भयो भने म अझ पढाइदिउँला, केही टेन्सन छैन। अहिले म हतार गरिरहेको छु, हेर्नु त अब टाइम सकिरहेछ भने मेरो पनि अलिकति टाइम हुन्छ। सो अब यसलाई फाइनली के गरिदिनु पर्यो भने यो एक्सको आयो विथ रेस्पेक्ट टु एक्स, यो वाइ आयो। अब यसमध्ये यसलाई एक्सलाई सल्भ गरौँ है। सो एउटा हाम्रो इक्वेसन आयो m equals to 2px x आएको छ, अर्को हामीसँग m equals to 2py y आएको छ है, यस्तो आएको छ। तपाईँले सल्भ गरेर अब के गर्न सकिन्छ भनेपछि एक्सलाई सल्भ गर्ने हो भने x equals to can we write m by 2px, m by 2px लेख्न सकिन्छ यो एक्सलाई सल्भ गर्यो भने अघि फाइनली। अनि वाइलाई सल्भ गर्नुहोस् त, वाइलाई सल्भ गर्नुहोस् फाइनलमा। सो वाइलाई सल्भ गर्नुहोस्, वाइलाई सल्भ गर्यो भने you will get m by 2py, यस्तो पाउनुहुन्छ। अब फाइनली अब्जेक्टिभ त युटिलिटी म्याक्सिमाइजेसन हो। सो युटिलिटी म्याक्सिमाइज गर्नका निमित्त you equals to के छ त XY छ। अब XY को ठाउँमा यो XY को भ्याल्यु राखिदिने हो। You equals to x को ठाउँमा m by 2px into m by 2py। Clear? So this is known as utility function. यसरी चाहिँ हेर्नुहोस् त, फाइनली एकैछिन है त। अब लास्टको डेरिभेसन के हो भनेपछि u equals to m square divide by 2 2 जा 4, 4 px py. So this is known as indirect utility function. Indirect utility function. This is the derivation of utility function, how the consumer can be maximized. So consumer ले with the limited budget यति युटिलिटी अचिभ गर्न सक्छ भन्ने चाहिँ डेरिभेसन गरेको हो। अहिले मैले हतारमा गरिदिएको छु, टेन्सन लिनु पर्दैन, यसलाई म पछितिर क्लियर रूपमा बुझाउँला। यो जस्ट मैले अहिले लास्टको पोर्सनमा बनाइदिएको मात्रै हो है। सो टेन्सन लिनु केही पर्दैन। Indirect what is dual problem भनेपछि इकोनोमिक्समा सोध्यो भने यो सल्भ गर्ने होइन है। ड्युअल प्रब्लम भनेको कन्ज्युमरका अगाडि दुईटा प्रब्लम छन्, एउटा लिमिटेड बजेटमा युटिलिटी म्याक्सिमाइज गर्नु छ, अर्को एउटा गिभन युटिलिटी त्यो अचिभ गर्नका निमित्त मिनिमम एक्सपेन्डिचर गर्नु छ। यो दुईटा प्रब्लम हो। So what are the dual problem of तपाईँको यदि सोध्यो भने युटिलिटीमा भन्दाखेरि त्यो दुईटा प्रब्लम भन्यो, यो सल्भ गर्ने होइन। यो सल्भ कुन बेला गर्ने हो भनेपछि इन्डाइरेक्ट युटिलिटी फङ्सन भनेको के हो भन्यो भने चाहिँ त्यो बेला चाहिँ तपाईँले यसरी जानुपर्छ, कि इन्डाइरेक्ट युटिलिटीमा युटिलिटी म्याक्सिमाइजेसन यसरी हुन्छ र एउटा कन्ज्युमरले कसरी लिमिटेड बजेट युज गरेर आफ्नो युटिलिटीलाई म्याक्सिमाइज गर्न सक्छ भन्ने चाहिँ यो हो। तर अहिलेसम्म तपाईँको इन्डाइरेक्ट युटिलिटी फङ्सनबाट सोधेको कहिले पनि छैन कुनै पनि इक्जाममा। त्यही पनि तपाईँहरू म्याथमेटिक्सको स्टुडेन्ट होइनन्, त्यही भएर सायद यो तपाईँको पार्टमा नआउनु पनि सक्छ। तर हामीले किन रिस्क लिइराख्नु, कहिलेकाहीँ फसाइदिन सक्छ होइन, कुनैलाई मुड चल्यो हालिदियो क्वेसन इन्डाइरेक्ट युटिलिटी फङ्सन के हो भनेर, टेन्सन लिनु पर्दैन, I will repeat it. Okay, so anything more? आजलाई हामी यति नै गरौँ है। नोट्सहरू सबै कुराहरू अपलोड हुन्छ, तपाईँको एमसिक्यूहरू पनि अपलोड हुन्छ, ट्राई गर्नु होला। प्लिज let me know यदि म केही हेल्प गर्न सक्छु अहिले जानुभन्दा अगाडि, भन्नुहोस् त। एनिथिङ? यसलाई म पछितिर सिकाउँछु है डेरिभेसनलाई, टेन्सन नलिनु। यो इन्डाइरेक्ट युटिलिटी फङ्सन बुझ्नु भएको छैन भने पनि टेन्सन लिनु पर्दैन, मैले क्लियर रूपमा बुझाउँला। एउटा जस्ट ब्रिफिङ भयो, अलिकति ब्रिफिङ मात्रै गरेको। यस्तो पनि छ है इन्डाइरेक्ट युटिलिटी फङ्सन म्याथमेटिकली यसरी पनि गर्न सकिन्छ भनेर देखाएको मात्रै हो। थ्योरी पोर्सन तपाईँको यो कोर्समा पनि छैन, यो कुनै पनि कोर्समा छैन है। सो हुन्छ, आज केही छ? आजको मेजर टपिक भनेको रिबिल्ड र ल्याङ्केस्टेरियन थियो, दुइटै कुरा बुझ्नुभयो? Okay, so thank you so much है, thank you. अगाडि म अब आज क्लास यति नै गरौँ, अर्को दिन हामी अझ मोर फरवर्ड जाम्ला। अब एक दिन पढ्यो भने हामीले कन्ज्युमरका थ्योरीहरू सकिन्छन्। मैले भने न्युमेन मोर्गनस्टर्नको छ र उता तपाईँको अर्को के छ त इन्टरटेम्पोरल चोइसहरू छ, त्यो कुराहरू हामी सकौँला है त। Thank you so much, have a great day. हस्, thank you.